लिङ्क बायोमा हालिदिएको छु तिमीहरूलाई ग्रुप वाट्सएप ग्रुपमा। So starting with a very important topic, that is Kolbe Schmitt reaction. What do you understand by the Kolbe Schmitt reaction? के बुझ्छौ यो भनेको? प्लस टूमा पढेको नै होला तिमीहरूले। सो let's start है। मैले फिनोल दिन्छु एउटा, मैले फिनोलबाट एउटा रियाक्सन्स डेभलप गर्न खोजिरहेको छु। ध्यान देऊ, चेक गरेर त एकपल्ट। फिनोलसँग एउटा म एकदम धेरै रियाक्टिभ रिएजेन्ट सोडियम हाइड्रोक्साइड राख्छु। यो रियाक्सन गर्दाखेरि के हुन्छ? ब्रेक हुन्छ, Na plus OH minus है। रियाक्सन गर्दाखेरि यसले रियाक्सन गर्छ केमा? हाइड्रोजन रिलिज गर्छ, क्लिभेज हुन्छ हाइड्रोजन र अक्सिजनको बिचमा, O minus H plus भएर के हुन्छ? रिलिज हुन्छ। एन्ड then sodium के गर्छ? हाइड्रोजनको छेउको अक्सिजनमा गएर के गर्छ? अट्याक गर्छ, developing the phenoxide ion, sodium phenoxide ion है। यो अहिले पनि के छ? स्टेबल छैन, यो अहिले पनि स्टेबल छैन। यसलाई म राख्छु एउटा डिफ्रेन्ट कन्डिसन्समा, that is कार्बनसँग अट्याच भएको दुईवटा oxygen at the condition that is 4 to 7 atmospheric pressure and 400 degree के अरे केल्भिन। यो स्टेबल स्टेटमेन्टमा राख्दाखेरि मेरो के हुन्छ? रियाक्सन गर्छ केसँग? कार्बन डाइअक्साइडसँग। एज पर the basis यसले एक्स दिन्छ। यो एक्स भनेको के हो? Let us obtain this X है। एउटा कम्पाउन्ड आउँछ which is not that much stable. यो ओ माइनससँग एनए प्लस छ, कार्बन डाइअक्साइडसँग रियाक्सन गर्दाखेरि यसले के दिन्छ? यो एच प्लस जुन रिलिज भएको छ यो फेरि पनि के गर्छ? गएर अट्याक गर्छ। कहाँ? यो सोडियममा गएर के गर्छ? अट्याक गर्छ। Not stable, that is not stable है। एउटा कम्पाउन्ड दिन्छ सिओओएच, कार्बन डाइअक्साइडबाट आएको कार्बन र दुईवटा अक्सिजन। यो कम्पाउन्ड स्टेबलतिर जान्छ। स्टेबिलिटी गेन गर्नको लागि हाइड्रोजनलाई के गर्छ? सोडियममाथि एट्याक गर्छ। सोडियममाथि एट्याक गर्नु भनेको सोडियम के छ? रि-रिलिज हुन्छ। O minus charge, Na plus charge, H प्लसले ओ माइनससँग गएर के गर्छ? रिअट्याक गर्छ, developing the compound that is COOH। भन नाम के हो? यो कम्पाउन्डको नाम के हो?
स्यालिसाइलिक।
फिनोलबाट मैले एउटा कम्पाउन्ड डिराइभ गरेको छु, स्यालिसाइलिक एसिड। के हो भन? स्यालिसाइलिक एसिड है। मेकानिजमतिर एकपल्ट जाऊ त है। यो Na plus O minus थियो, कसरी आयो? मैले रिएजेन्ट राखेर के गरेँ? राख्न खोजेँ, which is again not stable. Stability maintain गर्नको लागि मैले के गर्छु? कार्बन डाइअक्साइडसँग एउटा सुटेबल टेम्परेचरमा रियाक्सन गर्न खोज्छु जहाँबाट हाइड्रोजन आउँछ। यो हाइड्रोजन फेरि स्टेबिलिटी गेन गर्नको लागि के गर्छ? ओ माइनसमा गएर के गर्छ? अट्याक गर्छ, gaining the compound that is salicylic acid. Clear भयो कुरा? बोल न बोल, क्लियर भयो?
हजुर दाइ।
ए ल। So moving to the next question, that is aspirin. तिमीहरूमध्ये कसैलाई थाहा छ एस्पिरिन भनेको के हो? यो मेडिसिन भनेको के हो थाहा छ तिमीहरूलाई? एनिवान?
हजुर, एन्टिबायोटिक।
एन्टिबायोटिक मात्रै हो? अझ के छ यो? एक्चुली एस्पिरिन Is both, लेख त नोटमा, सीमा पनि सोधेको क्वेसन छ है यो।
एनाल्जेसिक।
एस्पिरिन is both analgesic र एन्टिबायोटिक। एनाल्जेसिक भन्छौँ भने एनाल्जेसिक भनेको के हो भन त? पेन किलर। र एन्टिबायोटिक भनेको के हो त्यसो भए?
फिभर।
टेम्परेचर, फिभरमा काम गर्ने है। Antipyretic, analgesic, that is aspirin, very important. यो एस्पिरिन कहाँबाट आउँछ? यो एस्पिरिन भनेको के हो? Acetyl salicylic acid. Aspirin भनेको के अरे भन त फेरि? एक्चुअल नाम के हो एस्पिरिनको भन्दाखेरि it's a 2 acetoxy, लेख त, it's a 2 acetoxy benzoic acid, 2 acetoxy benzoic acid. हामी अहिले यो स्ट्रक्चर डेभलप गर्छौँ, हेर्दै जाऊ how we obtain the aspirin. कसरी निकाल्छौँ भन्दाखेरि यही कम्पाउन्डबाट है। यो कम्पाउन्ड फर्दर रियाक्सन गर्छ, किनभने अब रियाक्टिभ कन्डिसन आइसक्यो। It will go for the further reaction. Further reaction गर्दाखेरि यसले हामीलाई एउटा कम्पाउन्ड दिन्छ, मेडिसिन दिन्छ, that is aspirin. So let us obtain that compound. हेर, जस्तै मैले स्यालिसाइलिक एसिडसँग के गर्छु? रियाक्सन गर्न खोज्छु, OH COOH। Okay, यसलाई केसँग राख्छु म है? एनहाइड्राइडसँग राख्छु। CH3 C double bond O O C double bond O CH3 है। योसँग रियाक्सन गर्दाखेरि एउटा सर्टेन रिएजेन्ट लिनुपर्छ यसरी कन्डिसनमा, H2SO4 है। योसँग रियाक्सन गर्दाखेरि एउटा कम्पाउन्ड इस्टाब्लिस हुन्छ, I mean to say एउटा कम्पाउन्ड के हुन्छ? डेभलप हुन्छ। कार्बनसँग के छ? Oxygen, C double bond O CH3 अनि COOH है। यही कम्पाउन्डलाई के भन्छौँ हामी भन? एस्पिरिन भन्छौँ। यसलाई के भन्छौँ भन? एस्पिरिन भन्छौँ। नेमिङ गर्दाखेरि 2 एसिटोक्सी, नेमिङ गर्दाखेरि 2 acetoxy benzoic acid है। क्लियर भयो सुमित बाबु? बोल त एकपल्ट।
हजुर।
है, यसलाई कसरी ब्रेक गर्ने भन्दाखेरि it's CH3 C double bond O OH। अब हेर, यो एच निस्किनु पर्यो, एच पोजिटिभ हुन्छ, ओ नेगेटिभ हुन्छ, ओ नेगेटिभले बेन्जिनमा भएको कार्बनको रिङमा गएर अट्याक गर्नु पर्यो है। बुझ्यौ? क्लियर छ? यसलाई यसरी क्लिभेज गर। Okay, so this is the very very important reaction. Simply तिमीलाई सोधिन्छ, सेलिसिलिकबाट तिमीलाई एस्पिरिनमा कन्भर्ट गर्नको लागि रिएजेन्ट चाहिन्छ। What is the name of the reagent? Acidic condition भन। रिएजेन्टको नाम के हो? Concentrated H2SO4। Clear छ कुरा है? अर्को नाम भनेको के छ भन्दाखेरि white solid. White solid, white solid भनेको के हो? एस्पिरिन। व्हाइट सोलिड भनेको के हो? एस्पिरिन है। जस्तै एउटा रियाक्सन दिन्छु, रियाक्सन पत्ता लगाऊ, ठिक छ? OH COOH salicylic acid है, प्लस CH3OH है, गिभिङ the reaction. मैले अल्कोहलसँग रियाक्सन गर्छु। अल्कोहलसँग रियाक्सन गर्दाखेरि एउटा कम्पाउन्ड आउँछ। Anyone can guess it, please? यो कम्पाउन्डको नाम के होला? जुन कम्पाउन्ड म लेखिरहेको छु, त्यो कम्पाउन्डको नाम के होला भन त कसैले? के होला भन? मिथाइल के हो भन? The name of the compound is methyl salicylate. सुन्नु भएको छ यो नाम सुमित बाबु? यो नाम सुन्नुभएको छ हजुरले?
हजुर।
यही कम्पाउन्डलाई के भन्नुहुन्छ भन्दाखेरि it is named as oil of wintergreen. के भन्छ यसलाई? ओइल अफ विन्टर ग्रिन है। कसरी अब्टेन गर्ने भन्दाखेरि स्यालिसाइलिक एसिडमा अल्कोहल राख्दाखेरि एउटा कम्पाउन्ड आउँछ। Whenever the salicylic acid is reacted to the alcohol under the certain reaction, it will obtain the methyl salicylate, which is also known as oil of wintergreen. एउटा क्वेसन गरौँ त, त्यो क्वेसनबाट हामीलाई एउटा पोइन्ट अफ पर्सेप्सन एजुम गर्न सक्छौँ, which has been asked to the recent of the examination. सीमा पनि सोधेको क्वेसन थियो। Okay, when the compound is reacted under the salicylic acid with first degree alcohol, that is CH3OH, giving the product. Option number A, methanol. Option number 2, methyl salicylate. Option number 3, oil of wintergreen. Option number 3, oil of vitriol. Option number 5, that is both 2 and 3. निकाल त, which is the best option to be noted? तिमीलाई चारवटा मात्रै अप्सन दिन्छ, प्र्याक्टिसको लागि मैले पाँचवटा कन्फ्युज गर्न दिएको हो। निकाल त।
B.
Both two.
Both भन्दैछ। क्लियर छ कुरा? भन, एन्सर के हो right, please?
Both one.
Both. Very good. Both 1 and 2 is the correct option for the question. फेरि भन्छु म तिमीलाई, सेलिसिलिक एसिड प्लस अल्कोहलसँग रिएक्सन गर्दाखेरि ओइल अफ विन्टर ग्रिन आउँछ है, which is the property of aspirin, which is the property of aspirin. एउटा अझै रियाक्सन दिन्छु। सो यो कम्पाउन्डलाई के भन्छ? ओइल अफ विन्टर ग्रिन। एउटा नोट लेखाउँछु तिमीहरूलाई, यो नोट एज अ स्टेटमेन्टको रूपमा लेख त, कपीमा स्टेटमेन्ट लेख। The compound that is oil of wintergreen, oil of wintergreen is also termed as chief constituent of iodex, chief constituent of iodex. So तिमीलाई कसैले सोधिदिन्छ, है, बजारमा तिमीलाई कसैले सोधिदिन्छ, ए बाबु, what is the chief constituent of Iodex? What will call it? Will call it oil of winter के अरे?
Green.
Green. Very good. Note the statement. यहाँ एउटा क्वेसन सोधेको थियो, एस्पिरिन भर्खरै पढाएँ। ओके, अब मलाई भन त, एस्पिरिन भनेको दुइटै एनाल्जेसिक र एन्टिबायोटिक हो कि होइन?
हो sir.
Both analgesic and antipyretic. Recording हेर्न धेरैजना स्टुडेन्ट आउनुहुन्छ, लाइभ क्लासमा फेरि एब्सेन्ट भइरहेछ। खुट्टा भाँचिदिन्छु म आज। मसँग कोही रेकर्डिङ मान्नुहोस् त, मैले खुट्टा भाँच्ने गरी कुट्छु आज, हेर न है। धेरै स्टुडेन्टहरूले सर रेकर्डिङ दिनु न, राति 12 बजे 1 बजी दिन्छ, रेकर्डिङ दिनु न सर। लाइभ क्लासमा चाहिँ आउन छोडेर कहाँ जान्छन् थाहा छैन, जाडोमा पिकनिक मनाउन जान्छ आज। थ्यालिक एनहाइड्राइड एउटा एकदम धेरै इम्पोर्टेन्ट रियाक्सन है। थ्यालिक एनहाइड्राइडसँग रियाक्सन गर्दाखेरि के दिन्छ? एनिवान गेस गर, एटलिस्ट आउँदैन भने एटलिस्ट ट्राई गर त। सुमित बाबु, के दिन्छ? थ्यालिक एनहाइड्राइडसँग रियाक्सन गर्दाखेरि के अप्टेन गर्न सक्छौ भन त? है, एउटा कम्पाउन्ड दिइरहेको छु, हजुरहरूले गेस गर्नुहोस्। कार्बनसँग डबल बोन्ड अक्सिजन COH, फेरि कार्बनसँग डबल बोन्ड अक्सिजन COH है, यहीसँग के छ? बोन्डेड छ, यहीसँग बोन्डेड अर्को carbon. Two molecules of phthalic anhydride. कति मोलिक्युल्स अफ थ्यालिक एनहाइड्राइड अरे सुमित बाबु?
Two molecules.
कार्बनसँग double bond oxygen, कार्बनसँग, यो के चमत्कार भइरहेछ यहाँ हेर, फेरि कार्बनसँग अक्सिजन, फेरि कार्बनसँग डबल बोन्ड अक्सिजन, यहीसँग के छ? लिङ्केज छ, लिङ्केज भएको छ।
Can I guess?
हजुर, के अरे?
Phenolphthalein.
Phenol
Phthalein.
Very good, very good यार, भेरी गुड। हेर, एउटा अझै कम्पाउन्ड दिन्छु, टु मोलिकुल्स अफ यो के, यो जुन बनाइरहेको छु तलको कम्पाउन्ड, यसलाई के भन्छौ तिमीहरूले? के हो त्यो भनेको? एनिवान? यो भनेको पनि त फिनोलै हो। ओके, सो तिमीले क्लिभेज गर्दाखेरि कसरी गर्ने cleavage? Under the certain reaction. यसलाई मैले कन्सन्ट्रेटेड H2SO4सँग एसिडिक मिडियममा मैले रियाक्सन गर्दाखेरि के हुन्छ? रिएजेन्ट ब्रेक हुन्छ। भनेको तिमीले क्लिभेज गर्दाखेरि फिनोलको दुईवटा फिनोलको हाइड्रोजन र एनहाइड्राइडबाट के निस्किन्छ? अक्सिजन निस्किन्छ। यसरी क्लिभेज गर्दाखेरि यहाँबाट है, यहाँबाट के हुन्छ? यिनीहरू निस्किन्छ, ब्रेक हुन्छ है। एउटा कम्पाउन्ड दिइरहेको छु, पत्ता लगाऊ त त्यो कम्पाउन्ड भनेको के हो? बेन्जिनको रिङ ड्र गर एउटा, कार्बनसँग डबल बोन्ड अक्सिजन एउटा बाइन्डेड छ कार्बनको, एउटा चाहिँ फेरि अर्को फिनोलको जुन हाइड्रोजन रिमुभ गरेको थिएँ त्यहाँबाट OH निस्किन्छ। फेरि कार्बनसँग अट्याच भएको जुन बेन्जिनको रिङ थियो, त्यहाँ फिनोल OH इस्टाब्लिस थियो। कार्बनसँग डबल बोन्ड कि single bond, single bond oxygen, अनि एउटा बोन्ड चाहिँ यहाँ छ। ओके, मलाई भन, what is the name of this particular compound? Anyone?
Phenolphthalein.
Phenolphthalein. Very good. PHENOL phenol, PHTHALEIN phenolphthalein है। सो थ्यालिक एनहाइड्राइडबाट फिनोप्थालिन आइरहेछ। भेरी भेरी इम्पोर्टेन्ट रियाक्सन है। मलाई भन त, HCHO भनेको के हो? यो कम्पाउन्डको नाम के हो भन त एनिवान?
फर्मल्डिहाइड।
फर्मल्डिहाइड। तिमीहरूलाई म क्वेसन सिकाउँछु which has been asked to the CA examinations. मलाई भन, कहिले सुनेको छौ फिनोलले एल्डिहाइडसँग पनि रियाक्सन गरेको छ? सुनेको छौ कि नै भन? सुनेको छौ होला। फर्मल्डिहाइडसँग रियाक्सन गर्दाखेरि रिएजेन्ट निड हुन्छ। के रिएजेन्ट? सोडियम हाइड्रोक्साइड ल्याऊ अथवा HCl ल्याऊ, which is the copolymer, which is the copolymer obtain गर्छ। के को पोलिमर अब्टेन गर्छ भन त मलाई कसैले? Bakelite, Which is the polymer, which is the polymer, copolymer अब्टेन गर्छ।
Bakelite.
पोलिमर के होला? बेकेलाइट होला। Bakelite, how would you obtain Bakelite? कसैले सोधिन्छ क्वेसन छ, के हुन्छ एन्सर? बेकेलाइट अब्टेन गर्नको लागि के गर्नुपर्छ? पहिला फिनोल लिनुपर्छ, त्यसपछि एल्डिहाइड लिनुपर्छ। दुईवटा एमसिक्यूस गराउँछु म यो टपिकबाट, दुईवटा एमसिक्यूस गराउँछु है। हेर क्वेसन कसरी डिजाइन गरेको थियो, BPKIHS, when the two functional group of different categories have been reacted, that is OH plus PHOH plus PHCHO or PHOH plus HCHO giving what? है, यसलाई इरेज गरिदियो, यसलाई काटिदियो, यो चाहिँ लेख क्वेसनमा। Option number A polymer, option number T copolymer, option number 3 Bakelite, option number D 1 and 3। भन एन्सर के दिन्छौ तिमीहरूले?
1 and 3.
1 and 3। Bakelite त हो, तर बेकेलाइट के पनि हो भन? बेकेलाइट पोलिमर पनि हो।
पोलिमर।
यो पनि राइट, यो पनि राइट। ठिक छ, आयो, मजा आयो तिमीहरूलाई आज?
एकदम धुरन्धर।
धुरन्धर साइलेन्ट गइरहेछ भन्छ नि, देखन में लागन छोटन घाउ करे गम्भीर है, हुन्छ नि। क्लासेसहरू हेर्दाखेरि चाहिँ सर्ट सर्ट क्लासेस भइरहेछ, तर हेर लङ लास्टिङ क्लास छ कि नै भन गाइस।
जोरदार।
ए दागेर आउने, धस्काएर आउने सिधै। एउटा बेस्ट कुरा सिकाउँछु तिमीहरूलाई, एउटा बेस्ट कुरा सिकाउँछु। दुईवटा एमसिक्यूस भयो कि भएन? एउटा मात्रै भयो, ठिक छ, एउटा क्वाडमा गराइदिउँला पछि। एउटा बेस्ट कुरा सिकाउँछु तिमीहरूलाई, भेरी भेरी इम्पोर्टेन्ट, कपलवाला रियाक्सन है। सर पर्सनल के हो रहे हो सर, हमारा गर्लफ्रेन्ड नहीं है। सुन भाइ, हेरिराख, कप्लिङ रियाक्सन है, कप्लिङ रियाक्सन। कप्लिङ रियाक्सनमा तिमीहरूलाई रिएजेन्ट के चाहिन्छ है? Anyone you can speak it out है, थाहा छ भने बोल्दा हुन्छ। कप्लिङ रियाक्सनमा रिएजेन्ट के चाहिन्छ एनिवान? म तिमीलाई सिकाउँछु। एउटा हेडिङ देऊ त, एउटा हेडिङ देऊ ल। सर पर्सनल के हो रहे हो, हमारा गर्लफ्रेन्ड नहीं है। अरे कोही दिक्कत नहीं बाबु, पढ मजाले। Reaction with benzene diazonium chloride. Sir के हो यो भनेको? कहिले पनि सुनेको छैन सर, यो हो को? एकछिन भाइ एकछिन देखाउँछु म तिमीहरूलाई है। जस्तै एउटा बेन्जिन ड्र गर, एउटा बेन्जिन ड्र गर। ओके, बेन्जिन भएन यार, फिल आएन सर बेन्जिनमा। N2 plus Cl minus, के भन्छ यो कम्पाउन्डलाई? Anyone? What is the name of the compound guys?
Benzene diazonium chloride.
बहुत बढ़िया भाइ, बहुत बढ़िया, बेटर बेटर बेटर, दामी गान्छ दामी। Okay, the name of the compound is benzene diazonium chloride. मैले के गर्छु, एउटा फिनोलसँग रियाक्सन गर्छु। सर फिनोलसँग रियाक्सन गर्नुहुन्छ, यतिकै रियाक्सन हुन्छ? यतिकै रियाक्सन हुँदैन। So we need the reagent that is sodium hydroxide under the condition of H plus. अथवा यो पनि पर्फेक्ट तरिकाले डिजाइन गरेको छैन, यो डिजाइन पनि यति धेरै रियाक्टिभ नहोला। अझै रियाक्टिभको लागि के गर्छु म, टेम्परेचर डिजाइन गर्छु। 0 to 25 degree Celsius temperature लौ र यहाँबाट HCl निकाल। NaOH है, सोडियम हाइड्रोक्साइड राख्दाखेरि के निस्किन्छ? एसिड निस्किन्छ। क्लिभेज कसरी गर्ने होला सर, सिकाइदिनु। Cl माइनसबाट तिमीले के गर्छौ, बेन्जिन डाइजोनियम क्लोराइडको क्लोरिन निकाल अनि यहाँबाट H plus निस्किन्छ। H plus र Cl minus. Sir फेरि भन्नुभयो कप्लिङ रियाक्सन हो भाइ, कपाल बन्दैछ बुढाबुढी। ओके, सो यहाँ तिमीहरूलाई फिल आउँदैन, एउटा प्रडक्ट निस्किन्छ, त्यहाँ चाहिँ तिमीहरूलाई फिल आउँछ। हेर्दै गर, एउटा प्रडक्ट आउँछ, त्यहाँ चाहिँ तिमीहरूलाई फिल आउँछ, यस सर कप्लिङ रियाक्सन बल्ल भयो भनेर है। एउटा बेन्जिन ल्याऊ, बेन्जिनसँग डाइरेक्टली अट्याच भएको नाइट्रोजनसँग डबल बोन्डेड, नाइट्रोजनसँग अर्को फेरि सिङ्गल बोन्डेड बेन्जिन नै आउँछ। बेन्जिनसँग लास्टमा भएको कुन ग्रुप छ भन? OH छ। The name of the compound is parahydroxy azobenzene है। The name of the compound is parahydroxy, the name of the compound is parahydroxy azobenzene बेन्जिन। यसलाई अर्को नाम पनि दिएको छ, which is the brilliant red in color, which is the brilliant red in color. मलाई भन्नु त सुमित बाबा एउटा कुरा, मजा आयो कि आएन?
एकदम मजा आयो।
है। So the name of the compound is parahydroxyazobenzene. Simple कुरा बुझ। यदि कपलिङ रियाक्सनको मेन खास कुरा भनेको दुईवटा डिफ्रेन्ट कम्पाउन्ड लिन्छु, एउटाबाट क्लोरिन क्लिभेज गर्छु, अर्कोबाट हाइड्रोजन क्लिभेज गर्छु, दुवैलाई म के गर्छु? अट्याच गर्छु। भएन सर, HCl मात्रै निस्किन्छ। मेन कुरा भनेको प्रडक्ट चाहिने हो। दुईवटा बेन्जिनलाई अट्याच गर्नको लागि सिम्पल मिडियम के लिन्छु? नाइट्रोजनसँग नाइट्रोजन N2 छ नि त, भाग्दैन नि त यहाँबाट। N2 छ, चार्ज पो निस्केको हो बाबु, चार्ज पो एस्टाब्लिस भएको। चार्जलाई एस्टाब्लिस गर्नको लागि त नाइट्रोजनलाई तोड्नुपर्छ। एन डबल बोन्ड एन, यो नाइट्रोजनलाई पनि बोन्डिङ गर्छ। यो नाइट्रोजन, एउटा नाइट्रोजनले OH भएको कम्पाउन्डलाई बोन्डिङ गर्छ, अर्को नाइट्रोजन भनेको बेन्जिनसँग अट्याच गर्छ। सो एउटा नाइट्रोजनसँग मात्रै OH भएको कम्पाउन्ड बेन्जिनसँग अट्याच गरिरहेछ। The name of the compound is parahydroxy azobenzene, which is also called brilliant red in color. ठिक छ, बुझ्यौ? खोइ बोलेको यार, खोइ बोलेको, भन न भन, बुझ्यौ?
हजुर।
है।
एकदम।
क्लियर छ? ल, नेक्स्ट टपिकमा जाऊँ, नेक्स्ट टपिकमा जाऊँ। रियाक्सन विथ फर्मल्डिहाइड, फर्मल्डिहाइड है। रियाक्सन विथ फर्मल्डिहाइड अघि मैले सायद सिकाएको थियो होला है। हेर, मैले एउटा कम्पाउन्ड लिन्छु, which is that is phenol. फिनोलसँग मैले फर्मल्डिहाइडको रियाक्सन गर्दाखेरि यतिकै रियाक्सन लिँदैन, मिडियम चाहिन्छ, एक्वस NaOH चाहिन्छ। यतिखेर दुईवटा कम्पाउन्ड आउँछ। हेर, यतिखेर दुईवटा कम्पाउन्ड आउँछ। के के आउँछ ध्यान देऊ। एउटा आउँछ OH CH2OH है, which is called orthohydroxy benzyl. के भन्छ यसलाई? यसलाई के भन्छ? अर्थोहाइड्रोक्सी के अरे?
Ortho benzyl.
बेन।
BENZYL, benzyl. अर्को पनि प्रडक्ट आउँछ। यो प्रडक्ट भनेको पारा पोजिसनमा जान्छ है। यो प्रडक्ट भनेको पारा पोजिसनमा जान्छ। OH CH2OH। The name of the compound is parahydroxy benzyl. के अरे?
पाराहाइड्रोक्सी बेन्जाइल।
प्याराहाइड्रोक्सी बेन्जाइल। भन, आनन्द आयो यहाँबाट?
हजुर दाइ।
है, अर्को पनि सिकाउँछु तिमीहरूलाई। I guess आज 1.5 घन्टा क्लास जान्छ, तिमीहरू माइन्ड चाहिँ नगर्नु गाइस, हो किन भन न?
एकदम दाइ।
है, आज बहुत मुड छ भाइ तिमीहरूलाई अर्ग्यानिक केमिस्ट्री पढाउने। आज मुड बनाइरहेको छु कि मैले पुरै है। आज दामी तरिकाले विथ the full process बाबु, फुल प्रोसेस है। एउटा भन, मैले यो कम्पाउन्ड लिएको छु है, स्यालिसाइलिक एसिड लिएको छु। स्यालिसाइलिक एसिडमा मैले एउटा रिएजेन्ट राख्छु र तिनवटा प्रडक्ट निकाल्छु, ध्यान दिएर हेर्नु है। यो फर्स्ट नम्बरको प्रडक्ट हो। Okay, this is the first नम्बरको प्रडक्ट। योमा एउटा रिएजेन्ट राख्छु, भन न के? Concentrated H2SO4 CH3CO whole 2O। Reagent राख्दाखेरि एउटा प्रडक्ट आउँछ है। बस तिमीले याद गर्नुपर्ने भनेको रिएजेन्ट प्लस प्रडक्ट। सर बेन्जिनमा फिल आएन, मलाई पनि आएन भाइ पख है। OCOCH3 अनि अर्थो पोजिसन हो कि मेटा पोजिसन हो कि पारा पोजिसन हो सर? अर्थो पोजिसन हो है। This is the named as aspirin. अघि पढाएको थिएँ, अहिले डिफ्रेन्ट वेमा पढाउँछु। यो एस्पिरिनलाई के भन्छ भन? 2 एसिटोक्सी बेन्जोइक एसिड भन्छ।
एसिड।
फर्स्ट कुरा याद गर। सेकेन्ड कुरा के भन्छ यसलाई? एसिटाइल स्यालिसाइलिक एसिड भन्छ है। यो फर्स्टको अघि मैले पढाएकै थिएँ। अब यहाँबाट तिमीलाई बस बेन्चमार्कको लागि, बस एउटा ब्याकअपको लागि मैले यो पढाएको हो। यहाँबाट अर्को दुईवटा प्रडक्ट चाहिँ याद गर्नुपर्ने हुन्छ तिमीले। सो 2 नम्बरको रियाक्सनमा हामी फोकस गरौँ। ओके, 2 नम्बरको कम्पाउन्डमा फोकस गरौँ। यो कम्पाउन्ड, यो एस्पिरिनलाई, यो एसिटाइल स्यालिसाइलिक एसिडलाई के भन्छ? एन्टिपाइरेटिकमा काम लाग्ने एस्पिरिन भन्छ। के भन्छ अरे बाबु भन त यसलाई? यो युज्ड एज के अरे भन न, भन, युज एज के?
एन्टिपायरेटिक।
एन्टिपाइरेटिक। कुन कम्पाउन्ड? 2 एसिटोक्सी बेन्जोइक एसिड। याद गर, म पछि सोध्छु फेरि, एमसिक्युज दिन्छु लास्टमा, त्यतिखेर तिमी धाइ धाइ मिलाउँछु, आफै मिलाउँछु, केही गर्नै पर्दैन।
आफै तिमीहरू सल्भ गर्छौ, यस सर पढेकै थिएँ भन्छ तिमीहरूले। ओके, फेरि म कम्पाउन्ड स्टार्ट गर्छु कहाँबाट भन्दाखेरि सेलिसाइलिक एसिडबाट है। बोर त भएको छैन नि कान्छा? बोर त भएको छैन? छैन। ओके, सो अर्को कम्पाउन्ड लिन्छु म, भन C6H5OH। के हो यो कम्पाउन्डको नाम?
Phenol.
With POCl3, very reactive. POCl3 very reactive. हेर, यो कम्पाउन्डसँग यो रिएजेन्ट राख्दाखेरि अर्को मेरो एकदम स्ट्यान्डर्ड कम्पाउन्ड आउँछ। त्यो स्ट्यान्डर्ड कम्पाउन्डको नाम के हो? तिमीहरू अहिले सल्भ आउट गर त, नेमिङ गर त, तिमीहरूको हातमा नेमिङ छ। COO C6H5 दिन्छु, भन what is the name of the compound? यसलाई के भन्छ? स्यालोल भन्छ। यही कम्पाउन्ड हो भाइ, यही कम्पाउन्ड हो। सुनेको होला स्यालोल है, सुनेको होला तिमीहरूले स्यालोल भनेर, यही हो। यो स्यालोललाई के भन्छौँ? फिनाइल स्यालिसाइलेट पनि भन्छौँ। के भन्छौँ यसलाई भन? फिनाइल स्यालिसाइलेट पनि भन्छौँ। ठिक छ सुमित, मिलिरहेछ है? फिनाइल। अब भन्छु सर, सर खालि सुमित मात्रै भन्नुहुन्छ तपाईँ? होइन, तिमीहरूलाई पनि सम्झिरहेको छु त अहिले। अब फ्लोमा उसको मात्रै नाम याद भएर हो। दीक्षाहरू छ क्लासमा कि छैन?
सर छु म।
ओके, आज प्रियङ्का एब्सेन्ट छ। सबैलाई रेकर्डिङ हेर्नु छ। I don't know तिमीहरूलाई रेकर्डिङ हेर्न कति मजा आउँछ, I don't know है। So the name of the compound is phenyl salicylate र this is used as intestinal antiseptic. This compound is use as है स्यालोल भयो अथवा यसलाई फिनाइल सेलिसाइलेट भन। यही कम्पाउन्ड हो जहाँ के कहाँ युज हुन्छ भन्दाखेरि इन्टेस्टाइनल एन्टिसेप्टिक है, युज्ड एज इन्टेस्टाइनल एन्टिसेप्टिक। इन्टेस्टाइनमा जर्म्स एन्ड ब्याक्टेरियाजहरूलाई ग्रो गर्न दिँदैन, इन्हिबिट गर्छ। Antiseptic, used as intestinal antiseptic. याद गर सुमित है। अर्को कम्पाउन्ड हेर, तेस्रो नम्बरको कम्पाउन्ड हेर। सर रिएजेन्ट के लिनुहुन्छ? रिएजेन्ट सेम हो, रिएजेन्ट सेम हो। भन त के हो रिएजेन्ट रे? के अरे रिएजेन्ट भन्दैछु, रियाक्टेन्ट के लिनुहुन्छ? रियाक्टेन्ट सेम हो। What is the reactant Sumit बाबु बोल?
Salicylic.
Salicylic acid. यो कम्पाउन्डमा एउटा रिएजेन्ट लिन्छु मिथानोल CH3OH। त्यसपछि के गर्छु यसलाई? रिफ्लक्स गर्छु। रिफ्लक्स भनेको घुमाइदिनु। When CH3OH is refluxed, we have to obtain HCl under the water. Under the water भनेको कम्पाउन्डको प्रोडक्ट, कम्पाउन्डको रियाक्टेन्ट गर्दाखेरि रिएजेन्टमा हाल्दाखेरि एउटा प्रोडक्ट आउँछ। The name of the product is भनेर तिमीहरूले दिन्छ, पत्ता लगाउनु पर्छ। COOCH3। The name of the product is oil of wintergreen, oil of wintergreen है। र यही कम्पाउन्डलाई के भन्छौँ? मिथाइल, यही कम्पाउन्डलाई के भन्छौँ? मिथाइल स्यालिसाइलेट है। मेरो यो रिएजेन्ट है, मेरो यो रिएजेन्ट दिएर डिफ्रेन्ट डिफ्रेन्ट प्रडक्ट निकाल्नु भयो सर, मेरो यो यसरी क्वेसन आउँदैन। पहिलो कुरा सुन, जुन मैले तिमीलाई यहाँदेखि पढाएँ नि, यसरी क्वेसन्स आउँदैन, यसरी घुमाएर क्वेसन सोध्छ है। यो पढ्न किन जरुरी छ भन्दाखेरि अहिले तिमीहरू थाहा भइहाल्छ, स्टेटमेन्ट लेखाएपछि you understand the things है। सम्झिराख, तिमीहरूलाई एउटा क्वेसन्स दिन्छु, सल्भ आउट गर। You will thank me भाइ, you will thank me later है। सो ओइल अफ विन्टरग्रिन भनौँ या मिथाइल सेलिसाइलेट भनौँ, both of the compound has been used in a perfume, used in a के अरे भन, in a perfumery. Very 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 important. Which of the following product is used in antiseptic? Option number A, aspirin. Option number 2, salicylaldehyde. Option number 3, salicylic acid. Option number 4, that is salol. Option number 5, that is phenyl salicylate. Option number 6, both 5 and 4. भन Which of the following is the best option for your examination?
Both 5 and 4.
है, बहुत आउँछ यार, बहुत जान्ने भइसक्यो तिमीहरू, तगडा भइसक्यो तिमीहरू यार। कुन हो रे सानो? 4 एन्ड 5। ठिक छ गाइस, गाइस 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 भन न, ठिक छ?
हजुर दाइ।
किन के भयो तिमीलाई? अरे एन्टिसेप्टिक के? एन्टिसेप्टिक इन्टेस्टाइनल एन्टिसेप्टिक बाई के भयो यसलाई? Antiseptic which has been used called also as a salol. Salol चाहिँ युज हुन्छ कहाँ? एन्टिसेप्टिकमा। सेलोल कलको नाम के हो? फिनाइल सेलिसाइलेट। त्यही त हो नि, बुझेनौ? हेर न यहाँ।
बुझेँ।
है ल, एउटा अझै क्वेसन गरौँ न त, के छ विचार? तिमीहरूले के पढाएको थियौ अघि? मैले तिमीहरूलाई के पढाएको थिएँ भन्दाखेरि यहाँ सुन, तिमीलाई कस्तो कमेडी भयो क्या हेर। Aspirin sir, aspirin which is both has been use as analgesic र एन्टिपाइरेटिक। तर भाइ तिमीहरूलाई अप्सन दिन्छ aspirin also use as a antiseptic, tick लगाएर आउँछौ कि रङ गरेर आउँछौ भन?
टिक लगाएर।
भाइ गलत गलत।
गलत हो।
एन्टिसेप्टिक चाहिँ एस्पिरिन हो र? होइन नि यार, सेलोल पो हो त, सेलोल पो हो त एन्टिसेप्टिक हो कि नै भन न।
होइन। हजुर दाइ।
हो, थाहा थियो मलाई कसैले न कसैले हो भन्छ भनेर। हेऱ्यौ सुमित?
मैले उल्टो पढेछु कि सर, सरी।
ए केही भएन, मैले बुझेँ तिम्रो कुरा। I knew के, I knew तिमीले एकजना एकजना कन्फ्युज हुन्छौ क्या, त्योमा भइरहेको हुन्छ क्या, सबै हुन्छ। तिम्रो सिनियरहरू पनि भएको थियो last time. So there is not a big deal. Which of the following is use as antipyretic? Option सुनौँ त। Option number 1, option number 2, option number 3, option number 4। Antipyretic भनेको छु मैले। एन्टिपाइरेटिकको लागि के हेर्छु सुन, अब ध्यान देऊ। Acetyl salicylic acid, option number B. 2 acetoxy benzoic acid, 2 acetoxy. अब कोही कोहीले भन्छ सर मेरो छिमेकीको आन्टी बहुत टक्सिक छ, के गर्ने भाइ, मेरो पनि त्यही हाल छ भाइ, सो मच डिस्टर्बेन्स, पढाइरहेको हुन्छु हल्ला गरिरहेको हुन्छ साइडमा यार। 2 एसिटोक्सी बेन्जोइक एसिड। अर्को हेरौँ, फिनाइल सेलिसाइलेट। सर पर्सनल क्यों हो रहे हो आप? होइन, भएको छैन personal. Sometimes disturbance happen guys. Which of the following is as an antipyretic? भन त अब है, रुक, अप्सन क्लियर भएको छैन, अझै अप्सन बाँकी छ। भन, which is the best answer?
लास्टको।
फेरि भन्छ लास्टको, फेरि भन्छ लास्टको, अहिले फेरि एन्टिपाइरेटिक भनेको छु मैले।
सेकेन्ड।
अनि ओइल अफ विन्टरग्रिन पनि हो त? ओइल अफ विन्टरग्रिन पनि हो त?
ओइल अफ विन्टरग्रिन भनेको के हो भन्दाखेरि it is use in the perfume. त्यसैले मैले क्वेसन दिएको छु, झुक्क्याउनको लागि त क्वेसन दिएको तिमीलाई मैले। ओइल अफ विन्टरग्रिन भनेको युज इन the पर्फ्युमरी है। फिनाइल सेलिसाइलेट भनेको छ। फिनाइल सेलिसाइलेट भनेको के थियो अघि? मैले के भनेको थिएँ अघिदेखि? सेलोल भनेको थिएँ। सेलोल केमा युज हुन्छ भन? एन्टिसेप्टिक के? Intestinal antiseptic, intestinal antiseptic, IA भनेर याद गर। सेलोल भनेको आइए। अनि 2 एसिटोक्सी र एसिटाइल सेलिसिलिक एसिड भनेको दुवै कम्पाउन्डको एउटाको नाम त हो यार। यही भनेको त एस्पिरिन हो नि।
हजुर दाइ,
अनि यही एस्पिरिन त कहाँ काम गर्छ? एन्टिबायोटिकमा काम गर्दैन है। भयो कन्फ्युज कि क्लियर भयो अपेक्षा? भन मलाई छिटो, जबसम्म क्लियर हो म अगाडि बढ्दै बढ्दैन। भन, एन्टिबायोटिक भनेको के हो? एस्पिरिन हो। एनाल्जेसिक भनेको के हो? एस्पिरिन हो। तर एन्टिसेप्टिक भनेको एस्पिरिन हो?
होइन।
होइन। अघिदेखि म कराई कराई के भनिरहेको छु? एन्टिबायोटिक भनिरहेको छु। भनेपछि एस्पिरिन पत्ता लगाउनु पर्यो। अब एस्पिरिन भनेको के होला? धेरै म्याक्सिममलाई थाहा हुँदैन क्या। एसिटाइल सेलिसिलिक एसिड भनेको एस्पिरिन हो कि ओइल अफ विन्टरग्रिन एस्पिरिन हो कि फिनाइल सेलिसाइलेट एस्पिरिन हो? के हो, के हो? हो कि नै भन त?
एस्पिरिन भनेको म अघिदेखि तिनवटा पेजमा पढाइसकेँ मैले। एसिटाइल सालिसाइलिक एसिड पनि एस्पिरिन हो है, 2 एसिटोक्सी बेन्जोइक एसिड पनि एस्पिरिन हो। This both are antipyretic, aspirin is antipyretic. So the option best is कुन भन?
6 नम्बर।
6 नम्बर। दीक्षा के अरे अपेक्षा भन बहिनी, क्लियर भयो?
भयो सर।
है, कस्तो थियो क्वेसन भन? वा, क्वेसन कस्तो थियो भन?
झुक्क्याउने खालको थियो क्या सर, नहेरी ठिक लगाएको है।
तर हेर न, यस्तै क्वेसन सोध्छ कि नै इक्जाम भन त प्लिज।
हजुर दाइ।
सो आशिष सरले फिल मात्रै होइन, हँसाउनु पनि हुन्छ क्लासमा। खतरनाक भयो, लाग्दै लाग्दैन क्लास भइरहेछ, लागिरहेछ भन त।
दाइ, हजुरलाई कोल्याब कस्तो लाग्यो आजको?
के चाहिँ?
यसको बालेनको अनि रवि लामिछाने।
ए भाइ, I'm so happy यार, मेरो त्यही भएर त म एक्स्ट्रा पढाइरहेको छु तिमीहरूलाई। त्यही भएर त मलाई एक्स्ट्रा पढाइरहेको छु। मैले 1 घन्टा एक्स्ट्रा क्लास किन गराएको मैले बेलुका। I'm so happy यार, देश बनिरहेछ। I'm so happy, I'm so happy यार गाइज, खुसी लाग्छ नि यार। सोचे जस्तो देश भइदियोस् न,
एकदम भाइ।
होइन? सोचे जस्तो देश भइदियोस्, हाम्रो घर समाज राम्रो होस्, हाम्रो वरिपरिको सराउन्डिङ राम्रो होस्, इन्टरनेट राम्रो होस्। This is life के, this is life है। मान्छेले भन्छ नि पैसा दौलत सोहरत, भाइ तिमी खुसी भएर मात्रै हुँदैन क्या, तिम्रो वरिपरिको मान्छे पनि ह्याप्पी हुनु पर्यो, तिम्रो फ्यामिली पनि ह्याप्पी हुनु पर्यो, तिम्रो सोसाइटी पनि ह्याप्पी हुनु पर्यो, तिम्रो कम्युनिटी पनि ह्याप्पी हुनु पर्यो, तिम्रो देश ह्याप्पी हुनु पर्यो क्या। We all should be smiling के है। नेपाल धेरै पछाडि छ होइन, एजुकेसन पुगेको छैन। म के चाहन्छु भने तिमीहरू पनि पढे लेखेर डक्टर होइन, डक्टर मात्रै होइन, डक्टर, इन्जिनियर, बेस्ट थिङ मेडिसिनमा लाइफमा आऊ, अरूलाई इन्सपायर गर, teach them, learn them to inspire. यस्तै म जस्तै भाइ बहिनीहरूलाई पनि पढाऊ तिमीहरू होइन, कोही घरको छिमेकी वरिपरि छ भने। So these are the things के। लाइफमा धेरै ठुलो ठुलो कुरा भएर ह्याप्पी हुँदैन भने बिल्डिङ छ मसँग छ, मसँग कार छ, म्याटर गर्दैन भाइ। एट the end भनेको यो स्मल स्मल कुरा क्या, at the end of the life होइन, तिमीलाई सानो सानो कुराले खुसी दिन्छ क्या। तिमीलाई लाइफमा सानो सानो कुराले पल भन्छ नि, पलभरकी खुसी, यो सानो सानो मोमेन्टलाई इन्जोय गर्नुपर्छ क्या। र हाम्रो देशै ह्याप्पी छैन, हाम्रो कन्ट्री नै ह्याप्पी छैन भने we citizens, we public, we community of the peoples are not happy नि त होइन। यत्रो मान्छे मऱ्यो, जेनजी आन्दोलन, जेन वाइ आन्दोलन, ए कति कति के के भयो होइन। We are not happy क्या, we have been corrupted by the peoples of the community and the country. So corruption कम हुनु पर्यो क्या सबै कुरामा, सबै फ्रेटर्निटीमा। म अलिकति बोलिने तिमी होइन, अब तिमीले आउट अफ the topic कुरा गरेको, सबै कुरामा भाइ, मेडिकलमा, इन्जिनियरिङमा होइन, लिटरेचरमा, सबै कुरामा के छ भन्दाखेरि आजकल कम्पिटिसन बढेको छ। तर यही मान्छेहरू जो पढे लेखेर एजुकेटेड भएर होइन पैसा कमाउन खोज्ने, करप्सन गर्न खोज्ने, देशको स्थिति खोक्ला भइसकेको छ क्या भाइ। तिमी कम्युनिटीमा जाऊ, कुनै गाउँमा जाऊ, हेर क्या त्यहाँको हेल्थ सिस्टम हेर होइन, त्यहाँको एजुकेसन हेर। सो एट the end हामी तिमी आफै अब्जर्भ गरौँ, हामी कहाँबाट बिलोङ गर्छौँ है। We are not rich क्या, we are not bloody rich, we are from the middle class family and we are struggling है, our family is struggling. So जब देशको उन्नति हुन्छ, कम्युनिटीको उन्नति हुन्छ, कम्युनिटीको उन्नति हुन्छ, सोसाइटीको उन्नति हुन्छ, सोसाइटीको उन्नति हुन्छ, पब्लिकको उन्नति हुन्छ, त्यसपछि हामी हाम्रो पर्सनल पनि डेभलपमेन्ट हुन्छ क्या। सो कन्ट्रीको development is directly proportional to our development क्या, बुझ्यौ? त्यसै सोच्नुपर्छ। देशले हामीलाई के दियो त्यो कहिले नसोच्ने क्या। एज अ इन्डिभिजुअल म के गरिरहेको छु देशको लागि, त्यो जहिले सोच्ने के, म के गरिरहेको छु, म कसैलाई एजुकेट गरिरहेको छु, यस म एजुकेट गरिरहेको छु, कसैलाई लिटरेट गरिरहेको छु, यस म लिटरेट गरिरहेको छु, कसैलाई इन्सपायर गरिरहेको छु, यस इकोनोमी बढाइरहेको छु, यस बढाइरहेको छु। सो एज तिमी के गरिरहेको छौ अहिले बसेर डेभलपमेन्टको लागि, त्यो आफूलाई अब्जर्भ गर्ने के। सो तिमीहरूको अहिले पढ्ने टाइम हो, प्रिपेरेसनमा मात्र ध्यान देऊ। जब लाइफमा तिमीहरू यो कुरा याद राख्नु क्या, जब ठुलो हुन्छौ होइन, ठुलो इन the sense जब पोजिसनमा पुग्छौ त्यतिखेर बहुत कुरा उखाड्नु के भाइ, राम्रो गर्नु के भाइ, भाइ मात्रै होइन बहिनीहरूलाई पनि भनेको एकदम राम्रो गर्नु के होइन, अनेस्टीको साथ चल्नु के। लाइफमा एउटा कुरा के भन्दाखेरि अनेस्टी के है, हिम्मत नहारिकन आफू पनि स्ट्रङ हुने, आफ्नो वरिपरिको मान्छे, कम्युनिटीको मान्छे, फ्रेन्ड सर्कल सबैलाई स्ट्रङ भएर हिँड्ने क्या, किनभने देश बनाउनु पर्छ हामीले क्या। We are the people to make it stronger. ल हाइड्रोजनेसन पढौँ अहिले। अब कोही कोहीले भन्दै होला सर मोटिभेसन झार्दै हुनुहुन्छ, होइन भाइ मोटिभेसन होइन, मजाले अनेस्ट कुरा गर्छु, मुटुमा लाग्ने कुरा गर्छु, that is the reality हो कि होइन सुमित बाबु?
हजुर दाइ।
160 डिग्री सेल्सियस तिमीले निकलमा राख्यौ भने यो के हो? यो फिनोल हो। फिनोल प्लस हाइड्रोजनको रिएक्सन गर्दाखेरि in the condition of nickel at a temperature 160 degree Celsius will obtain the compound that is के भन त?
भन के हो यो कम्पाउन्डको नाम के हो? Let's try, पत्ता लगाऊ त। एउटा कम्पाउन्ड आउँछ जुनमा बेन्जिनको रिङै छैन। भाइ अब बेन्जिनको रिङै छैन भने त्यसलाई के भन्ने भन न?
Exact.
साइक्लोहेक्सानोल। यहाँ ओ हुन्थ्यो भने, रिङ हुन्थ्यो भने के हो भन?
No.
Phenol. यो फिनोल हो?
फिनोल।
यो फिनोल होइन। हामीले के अब्टेन गर्यो? हामीले अब्टेन गरेको के हो? साइक्लोहेक्सानोल हो। कन्फ्युज नहुने फेरि इक्जाममा है। अरे सर हेर्नु न, कति मैले त एन्सर पुरै टिक लगाइरहेको छु सर, हेर्नु न यहाँ ओ थियो, यहाँ ओएच थियो, यसरी दिएको थियो, मैले त फिनोल लगाइदिएँ नि सर। बाबु रे है, बाबु रे, तौबा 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 तौबा, गलत हो त्यो। This is cyclohexanol, ring हुनु भएन। ओके, साइक्लिक किनभने रिङ चाहिँ के छ? साइक्लिक छ। कतिवटा कार्बन छ काउन्ट गर, 1 2 3 4 5 6, छवटा कार्बन छ भने हेक्सानोल, ओएच ओल, ओएच ओल है। ठिक छ, नेक्स्ट कम्पाउन्ड हेरौँ, नेक्स्ट रियाक्सन हेरौँ। बोर्ड त भएको छैन नि guys, my dear students.
No sir, not at all.
Oxidation हेर, तिमीले फिनोललाई अक्सिडाइज गर, I mean to say फिनोललाई अक्सिडेसनको प्रोसेसमा लग त। ओएच छ under the condition Cr2O3, or सिधै कुरा भन्छु म, हावामा राख, एयरमा राखिदियो। एयरमा के हुन्छ? एक्सेस अफ अक्सिजन हुन्छ। सर हावामा फिनोललाई छोडिदिँदाखेरि के बन्छ होला? हेर भाइ, यो बन्छ, यो बन्छ क्या, यो हेर, O double bond O. The name of the compound is parabenzoquinone. The name of the compound is parabenzoquinone है। ठिक छ, ठिक छ सर, ठिक छ। ओके, एउटा स्टेटमेन्ट लेखाउँछु। That is why phenol acquire pink color, pinky pinky by pinky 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 color on long standing, on long standing in air. तिमीले के गर्यो भन्दाखेरि फिनोललाई एकछिन छोडिदियो हावामा, कुन कलर दिन्छ भन? Pinky by pinky, pink color दिन्छ। बुझ्यौ? क्लियर छ सुमित? प्लिज बोल।
हजुर दाइ।
Very very important. ल नेक्स्ट टपिक छ। फिलै भएन यार, 44 मिनट बितेको मलाई थाहै भएन, भर्खर त क्लास सुरु गरेको थिएँ। मलाई मात्र यस्तो भएको हो कि तिमीलाई पनि यस्तो भइरहेछ? फिलै भइरहेछ छैन क्लास टाइम सकेको।
जब कन्टेन्ट राम्रो हुन्छ त्यस्तो हुन्छ।
हो, सही कुरा यार भाइ, सही कुरा हो। कन्टेन्ट भाइ छोड न कुरा, यस्तो तिमीहरूलाई लेभल होइन माथिसम्म लग्छु क्या भाइ, लात माथिसम्म। त्यो म गफ तिमीलाई बोलेको यतिकै बोलेको होइन क्या, तिमी मेरो कन्टेन्ट हेर र अरू कन्टेन्ट हेर अनि कम्पेयर एन्ड कन्ट्रास्ट गर क्या, थाहा पाइहाल्छौ। हो कि होइन दीक्षा, भन न।
हो सर।
एउटा कम्पाउन्ड ल्याऊ, that is phenol. फिनोललाई म के गर्छु? अल्कलाइन सोलुसनमा राख्छु है। अल्कलाइन सोलुसनमा राख्दाखेरि के बन्छ? दुईवटा कम्पाउन्ड आउँछ। एकदम ध्यान दिएर हेर, तिमीहरू थाहा पाइहाल्छौ है। ओएच छ फिनोलमा, ओर्थो पोजिसनमा फिनोल छ रे भाइ, ओर्थो पोजिसनमा एउटा फिनोल छ, फिनोलमा के छ? ओर्थो पोजिसनमा ओएच छ। The name of the compound is catechol. The name of the compound is catechol. अर्को शनिबार क्वाड गराउँछु फिजिकल केमिस्ट्रीको, 2 घन्टा गराउँछु भाइ। शनिबार 2 घन्टा केमिस्ट्रीको क्वाड गराउँछु, हेर दामी गराउँछु हेर भाइ। अस्तिको रेकर्डिङ हेरेको न तिमीहरूले अक्सिडेसनको?
हजुर।
एउटा कम्पाउन्डको नाम क्युनोल हुन्छ, 2 नम्बरको, 1 नम्बरको क्याटाकोल आउँछ। कसरी आयो sir? Under the reaction in a alkaline solution. Phenol, simple कुरा, फिनोल छ, फिनोललाई अल्कलाइन सोलुसनमा छोड्दाखेरि दुईवटा कम्पाउन्ड आउँछ। एउटाको नाम के हो? क्याटाकोल। अर्कोको नाम के हो?
फिनोल।
क्युनोल। ठिक छ, याद गर्छ तिमीहरूले? याद गर्छौ यो कुरालाई?
हजुर।
र यही रियाक्सनलाई सुन, यही रियाक्सनलाई के भन्छ? एल्ब्स परसल्फेट अक्सिडेसन भन्छ। एल्ब्स परसल्फेट अक्सिडेसन भन्छ।
यो पनि एउटा क्याटेगोराइज इम्पोर्टेन्ट रियाक्सन नै हो। अर्को टपिकमा आऊ है, हेडिङ लेख त, गटरम्यान रियाक्सन। र पहिला के बुझ्दाखेरि फिनोल छ, फिनोललाई रियाक्सन गर्दाखेरि केमा गर्छु? एचसिएनमा गर्छु। एचसिएन राखौँ अथवा एचसिएल राखौँ, तर एउटा कम्पाउन्ड लिनुपर्छ, that is AlCl3। यो रियाक्सन प्रोसिड गर्दाखेरि एउटा इन्टरमिडिएट आउँछ, एउटा इन्टरमिडिएट आउँछ। Intermediate is not so stable, त्यसैले पानीमा हिट गर्छु। अन्डर the water hit गर्दाखेरि एउटा कम्पाउन्ड आउँछ, that is salicylaldehyde. Salicylaldehyde. So how to obtain salicylaldehyde? तिमीहरू क्लास 12 मा पढेको होला। How to obtain the salicylaldehyde from the phenol? बल्ल तिमीहरूले पहिला यो क्याटेगोराइज अर्डर हेर, त्यसपछि म तिमीलाई रियाक्सनको फिल दिन्छु। ओके, हेर्दै जाऊ। के गर्ने? फिनोललाई के गर्ने? एचसिएलमा राख्ने। So there is to obtain the intermediate compound which is not stable to give the reaction. So I use the heating reaction under the water to gain the compound that is salicylaldehyde. Am I clear Babu? Am I clear? भन। ठिक छ। ल, जाडो बढिसकेको छ है आजकल। कस्तो छ उतातिर? तिम्रो घरतिर कस्तो भइरहेछ जाडो?
एकदमै छ।
है, आगो ताप्नुपर्छ भाइ यार। फिनोलसँग रियाक्सन गरेर HCN under the condition HCl AlCl3 राख्दाखेरि है के हुन्छ भन्दाखेरि यो ओर्थो पोजिसनमा है, यो ओर्थो पोजिसनमा एउटा स्टेटमेन्ट के अरे एउटा कम्पाउन्ड गएर बस्छ है, एउटा कम्पाउन्ड गएर बस्छ which is not highly stable, which is not highly stable भनेको सिम्पल कुरा बुझ्दाखेरि अनस्टेबल हुन्छ है। यो OH राख जस्ताको त्यस्तै, यो ओर्थो पोजिसनमा के बस्छ? कार्बनसँग हाइड्रोजन डबल बोन्ड, नाइट्रोजनसँग हाइड्रोजन है। यो CN छ नि, CN के हुन्छ? ब्रेक हुन्छ, H plus CN minus है। र नाइट्रोजन N छ नि, N यो के गर्छ? यहाँ गएर अट्याक गर्छ, नाइट्रोजनले बोन्ड बनाउँछ। So is intermediate compound not stable भाइ। यो स्टेबल छैन भने यहाँ के गर्ने? पानीसँग रियाक्सन गर्ने। पानीसँग रियाक्सन गर्दाखेरि के हुन्छ? पानीले के प्रड्युस गर्छ? H plus OH minus, पानी बाई पानी H plus H minus OH minus, र यसले एउटा कम्पाउन्ड दिन्छ। हेर, मैले फिनोलदेखि एल्डिहाइडसम्म लग्ने प्रोसेस तिमीहरूलाई सिकाइरहेको छु। OH जस्ताको त्यस्तै ओर्थो पोजिसनमा के थियो? CHNH थियो, हटाइदो भाइ, तोडो इसको, हटाऊ, यहाँ CHO जोडो। The name of the compound is salicylaldehyde. के अरे बाबु नाम के यसको?
सेलिसाइड।
सेलिसल्डिहाइड। फिनोल छ, HCN सँग राख्छु, रियाक्सन गर्छु, के दिन्छ? अर्थो पोजिसनमा CH double bond NH दिन्छ। सिम्पल कुरा बुझ्दाखेरि कार्बन र नाइट्रोजनको बोन्डिङ हुन्छ, not so stable. के गर्छु? पानीमा राख्छु, पानीमा ओ आउँछ अक्सिजन है, कार्बनसँग अक्सिजन के गर्छ? रियाक्सन गर्छ, कार्बनसँग अक्सिजन रियाक्सन गर्छ सर हो, डेल्टा पोजिटिभ ब्रेक हुन्छ, डेल्टा नेगेटिभ। CO आउने बित्तिकै के हुन्छ? हाइड्रोजन O minus develop हुन्छ। रियाक्सन मेकानिजममा O minus develop भयो भने H plus पनि आउँछ। The functional group CHO, the whole compound is called salicylaldehyde है। सो तिमीले यो रियाक्सन अफ मेकानिजम मैले नपढाउँदा पनि हुन्थ्यो, तर मैले एज अ बुझ्नको लागि नबिर्सोस् भनेर मैले पढाइदिएको। सिम्पल कुरा, फिनोलदेखि सेलिसल्डिहाइड आयो भने the name of the reaction is called, the name of the reaction is called के अरे भन त? के हो?
ग्याटरम्यान।
गटरम्यान रियाक्सन। ल एउटा क्वेसन गरौँ न त, यही बेसिसमा एउटा क्वेसन गरौँ। Excuse me guys.
Salicylaldehyde. Salicylaldehyde, and the name of the reaction is भन्नुपर्छ एन्सर मलाई कि तिमीहरू सल्भ गर्न सक्छौ यसलाई, भन गाइस।
3 नम्बरको sir.
3 number. Thank you so much guys, thank you so much यार। This is the correct answer, this is the correct answer. अघि भर्खर त पढाएको थिएँ होइन र है। सो सकेको छैन, अझै छ। आज लगभग क्लास तान्छु म। बोर त भएको छैन नि तिमीहरू? बरु भन, म 5 मिनट रेस्ट दिइहाल्छु तिमीहरूलाई पानी सानी खानालाई, यति त्यस्तो केही छ भने। के गर्नु, म 5 मिनट रेस्ट दिनु तिमीहरूलाई? बोल त अपेक्षा।
चाहिँदैन sir.
Oh my god, oh my god, यति धेरै पावर पढ्नको लागि I'm so happy guys. तिमीहरूको डेडिकेसन हेरेर म इनर्जेटिक भएको छ। के भएको छ? इनर्जेटिक भएको छ। Fries rearrangement, very very important reaction, मेरो फेभरेट हो भाइ, एफबी मेरो फेभरेट। फ्राइज रिएरेन्जमेन्ट है, फ्राइज रिएरेन्जमेन्ट। सर के याद आइरहेको छ मलाई, फ्राइज, फ्रेन्च फ्राइज खान्छौ भाइ तिमीहरूले? फ्रेन्च फ्राइज कहाँ खानु सर, टाइमै छैन, हो कि होइन गाइस भन। सो फिनोल छ, फिनोलसँग मैले एउटा रिएजेन्ट हाल्छु एन्ड एउटा कम्पाउन्ड डेभलप हुन्छ। That compound is not so stable, so unstable compound आइरहेछ। अर्ग्यानिक केमिस्ट्री यस्तै हो बाबु है, जहिले पनि स्टेबलबाट अनस्टेबलबाट स्टेबलतिर। Life is also like that है। लाइफ चाहिँ अनस्टेबल छ, हामी जहिले पनि अनस्टेबिलिटीलाई स्टेबिलिटीतिर आफूलाई धक्लिरहेको हुन्छौँ। सो ठिकै छ, one day we all will be stable in our own own ways है। सो एउटा कम्पाउन्ड आउँछ, यो कम्पाउन्ड भनेको तिमीले सिम्पल लास्टमा प्रडक्ट मात्र याद गर्नुपर्ने हुन्छ फ्राइज रिएरेन्जमेन्टमा, त्यसैले ध्यान दिएर हेरिराख। The name of the compound is phenyl acetate. के अरे बाबु, यो कम्पाउन्डको नाम के हो?
Phenyl acetate.
Phenyl acetate. अब हेर, अब यहाँ मजा आउँछ। Okay, this is the first statement reaction. अब मजा आउँछ तिमीहरूलाई। ओ कार्बनसँग ओ र कार्बनसँग CH3, यसलाई म के गर्छु भन्दाखेरि एउटा रिएजेन्ट राख्छु। के राख्छु? AlCl3, unstable compound हो, अनस्टेबल कम्पाउन्ड युसी। अब युसीबाट सी निकाल्नु पर्यो, स्टेबल कम्पाउन्ड है, एससी निकाल्नु पर्यो। यसको लागि के गर्नुपर्छ, डाइरेक्ट रियाक्सन छ, यो कुनै प्रोसेसमा जाँदैन। अब भित्रभित्र धेरै रियाक्सन मेकानिजम छ, तिमीहरूलाई यो लेभलमा कहिले पनि चाहिँदैन, कुनै पनि लेभलमा चाहिँदैन, don't need that है। OH सिम्पल, यही कम्पाउन्ड के हुन्छ, ब्रेक हुन्छ, गएर के बस्छ, COCH3, याद छ? RCOCH3, RCOCl, याद छ तिमीहरूलाई है। प्लस एउटा अर्को पनि कम्पाउन्ड बन्छ, ध्यान देऊ, OH तलपट्टि COCH3। अब हेर ल, भइ के रहेछ भन्दाखेरि एउटा अर्थो पोजिसनमा COCH3 छ, एउटा प्यारा पोजिसनमा COCH3 छ। अर्थो पोजिसनमा छ भने के भन्ने तिमीहरूले, अर्थो हाइड्रोक्सी, हेर ortho hydroxy acetophenone, acetophenone. So sir C double bond O CH3 C, हजुर यही भन्नुभएको? यस भाइ, यस यस। कार्बनसँग कार्बनको बोन्ड छ, कार्बनसँग डबल बोन्ड CO छ अनि CH3 छ। याद आयो? प्लिज भन न।
Yes.
Ortho hydroxy acetophenone. अर्को के होला? अर्को पारा पोजिसन, सिम्पल कुरा भन, पोजिसन तिमीहरूलाई याद छ कि नै? This is called ortho, this is called meta, this is called para. So para पोजिसनमा के छ? हाइड्रोक्सी भाइ, hydroxy acetophenone. Okay, so this compound is very beautiful. Ortho र पारा पोजिसनमा के छ? डिफ्रेन्ट डिफ्रेन्ट पार्ट छ, केटोन बनिरहेछ यहाँ पनि, यहाँ पनि। फ्राइज रिएजेन्टमा तिमीहरूलाई याद गर्नुपर्ने दुईवटा कुरा मात्रै, फ्राइज रिएरेन्जमेन्ट दुईवटा प्रडक्ट आउँछ, ortho and para hydroxy एसिटोफिनोन है। म तिमीलाई सिम्पल रिभिजन गराउन खोज्छु एउटा सिम्पल कुरा। फिनोलदेखि सिएचओ ग्रुप आइरहेको थियो, यो रियाक्सन आयो भने तिमीहरूले याद गर त, what is the name of the reaction? तिमीले फिनोलदेखि एल्डिहाइड निकाल्न खोजेको थियो अघि, याद गर, याद गर, मैले के भनेको थिएँ, कुन रियाक्सनमा भन?
Gattermann's.
गाटरम्यान रियाक्सन है। अब यही पढाएको लेक्चर अब यसरी पढ्यो भने अब एनइबीको स्टुडेन्टलाई पनि फाइदा भयो, सीको स्टुडेन्ट त झन् फाइदै फाइदा भयो, फुल कन्सेप्ट बेस्ड। अब गटरम्यान रियाक्सन छ। अब फेरि भन, मैले फिनोल छ, फिनोलदेखि के गर्छु, केटोन निकाल्न गर्छु, C double bond O CH3। भन, यो कम्पाउन्ड कहीँ पढेको होला यस्तो कम्पाउन्ड, फिनोलदेखि गटरम्यान, अरे फिनोलदेखि केटोन कुन रियाक्सन भन?
Fries rearrangement.
है। रिभिजन गर्नको लागि टाइम राख्नु, स्याटरडे एक हप्ताको लेक्चर पुरै के गर्नु, 2x भाइ, 2x revision गरिदिनु, चाहिँदै चाहिँदैन। मोडुल नपढ्दा पनि हुन्छ तिमीहरूलाई, सबै एन्सर यहीँ लेखेको हुन्छ है। अर्को रियाक्सन हेरौँ, अर्को हेडिङ देऊ, अर्को हेडिङ दिनुहोस्, MARCURATION, मर्क्युरेसन। मर्क्युरेसन भनेको के होला भन्दाखेरि मर्करीको प्रेजेन्समा हुने रियाक्सन। जस्तै एउटा कम्पाउन्ड हेर, OH छ प्लस CH3COO whole 2, मर्करीको प्रेजेन्समा रियाक्टेन्ट साइडमा हालिदेऊ। यो रियाक्टेन्ट साइडमा हाल्दाखेरि के हुन्छ, कार्बोक्सिलिक एसिड हटेर जान्छ। अब यो कसले गर्छ, आफ्नो भित्रभित्र रियाक्सन मेकानिजम भइरहेको हुन्छ, त्यतिखेर यिनीहरूले एकअर्कालाई हटाउन ब्यालेन्स गर्न खोजिरहेको हुन्छ। यो प्रोसेसमा के हुन्छ, एउटा intermediate compound form हुन्छ, which is very unstable. हेरौँ न त के फर्म हुन्छ, OH फर्म हुन्छ, that is HgCOOCH3। चाहिँदैन भाइ, नामलाई नाम चाहिन्छ, नामलाई काम चाहिन्छ। एन्सर के हो भन, प्रोडक्ट चाहिन्छ है। OH HgCOOCH3 है। मलाई भन, फर्स्ट कम्पाउन्डको नाम के होला, सेकेन्ड कम्पाउन्डको नाम के होला अन्डर the मर्क्युरेसन रियाक्सन है। हेर, अर्थो पोजिसनमा एचजी मर्करी कुन पोजिसनमा छ त्यो हेर पहिला। मर्करी सर ओर्थो पोजिसनमा मर्करी हेरिरहेको छु, यस ओर्थो पोजिसनमा छ भने यसलाई के लेख, ortho acetoxy mercurial compound है। Nomenclature very important, very very important part, nomenclature. Second part हेर, it's para position छ भने para acetoxy mercurial compound. Simple कुरा भन, मर्क्युरेसनमा दुईवटा प्रडक्ट याद गर्नुपर्छ, अर्थो एसिटोक्सी, पारा एसिटोक्सी। खासै क्वेसन सोधेको छैन अहिलेसम्म, बस तिमीहरूलाई नलेजको लागि मैले यो कुराहरू पढाइदिएको है। यहाँसम्म केही डाउट छ कि म 5 मिनटको ब्रेक दिउँ तिमीहरूलाई, किनभने क्लासमा लामो तान्छु अहिले। भन न भन, ब्रेक चाहियो तिमीहरूलाई? सुमित बाबु कन्फर्म गर त, चाहिँदैन?
यो राइमर टाइमरमा पनि त स्यालिसाइलिक हुन्छ नि फर्मेसन।
राइमर टाइमरमा पनि त स्यालिसल्डिहाइड हुन्छ नि। राइमर टाइमर त दुईवटा रियाक्सन हुन्छ भाइ, स्यालिसाइलिक एसिड पनि आउँछ, स्यालिसल्डिहाइड पनि आउँछ। अस्ति पढाएको होइन, बिर्स्यौ कि फेरि पढाइदिउँ? फेरि पढाइदिन्छु नि त, फेरि पढाइदिन्छु।
एकचोटि
राइमर टाइमन्स रियाक्सन हेर, फिल गर यसलाई, फिल। ओके, के लिन्छु सर, के लिनुहुन्छ? फिनोल लिन्छु। हेर, फिनोलसँग CHCl3 के अरे? यो CHCl3लाई के पढेको थियो तिमीहरूले भन त?
क्लोरोफर्म।
क्लोरोफर्म। बहुत बढ़िया भाई, बहुत बढ़िया। एक ही तो दिल है, कितने बार जीतोगे भाई। 67 डिग्री सेल्सियसमा राख यसलाई, कि त NaCl राख। NaOH plus NaCl को काम के हो भन्दाखेरि पानी निकाल्ने। कुन टेम्परेचरमा? 67 डिग्री सेल्सियसमा है। इन्टरमिडिएट कम्पाउन्ड आउँछ ONA र अर्थो पोजिसनमा CHCl2, very unstable. यो स्टेबिलिटी मेन्टेन गर्नको लागि म के गर्छु, सोडियम हाइड्रोक्साइडसँग रियाक्सन गर्छु। सोडियम हाइड्रोक्साइड भनेको साल्ट निकाल्ने रियाक्सन।
साल्ट रियाक्सन निकाल्ने रियाक्सन। NaOH सँग NaCl छैन अहिले, माइनस गर्नु पर्यो, साल्ट निकाल्नु पर्यो। अब हेर, अनस्टेबल कम्पाउन्ड आउँछ। हेर, कार्बनको दुईटा लोकेन्ट पोजिसन, दुवै लोकेन्ट पोजिसनमा OH आउँछ। Due to the alkaline medium reaction धेरै पानी के हुन्छ, जम्मा हुन्छ कार्बनको माथि। र माथि जे ONA form भएको थियो, कसरी फर्म भएको थियो भन्दाखेरि ओसँग नेगेटिभ चार्ज, एचसँग पोजिटिभ चार्ज, क्लिभेज गर्दाखेरि यो सोडियमले NaOH को सोडियमले Na plus दियो, Na प्लसले यो O माइनसमा गएर रियाक्सन गर्दाखेरि एउटा पार्ट बनायो, that is O minus Na plus है। यति रियाक्सन मेकानिजमको पार्ट हो, यति रियाक्सन मेकानिजमको पार्ट हो। अब अनस्टेबल कम्पाउन्ड आउँछ, हेरौँ त, हेर्दै जाऊ के हो अनस्टेबल पार्ट। यो ONA एउटै कार्बनमा दुईटा OH छ, स्टेबल कि अनस्टेबल भन त, यहाँबाट पत्ता लगाऊ त, यो कम्पाउन्ड स्टेबल कि अनस्टेबल? यदि एउटै कार्बनमा दुईटा OH छ भने बोल न भाइ।
Unstable.
Very unstable, highly unstable बाबु। अब यो अनस्टेबल कम्पाउन्डलाई स्टेबलसम्म लग्नको लागि म के गर्नुपर्छ भन्दाखेरि H2O पानी निकाल्नु पर्ने हुन्छ। के निकाल्नु पर्ने हुन्छ भन? पानी निकाल्नुपर्छ, पानी है। पानी निकाल्ने प्रोसेसमा तिमीहरूलाई म कुरा सिकाउँछु। पानी निकाल्नुपर्छ भाइ, पानी। अब हेर, कार्बनसँग यसरी क्लिभेज गर कि कार्बनसँग एच त छँदैछ, यसरी क्लिभेज गर कि एउटा पार्टमा अक्सिजन जाओस्, अर्को पार्टमा हाइड्रोजन जाओस्। याद करो भाइ, वो +2 के दिन याद करो। सर याद नदिलाउनु सर, बहुत टेन्सन हुन्थ्यो +2मा। अरे भाइ हेर, OH छ र हाइड्रोजन छ है। एच एउटा कार्बनको कम्पाउन्ड अक्सिजन, OH डाइरेक्टली OH एउटा OH रिमुभ गर, अर्को एच रिमुभ गर है, के रहन्छ? CHO भयो। क्लियर सुमित बाबु?
हजुर दाइ, एकदम।
है। अब हेर कहाँ क्लियर छ भाइले, बाँकी नै छ कुरा। अहिले जबसम्म हुँदैन तबसम्म लेख्दै गर्ने। And the whole of the compound has been obtained from the Reimer-Tiemann reaction, and this compound is known as salicylaldehyde. बाबु रे, के हो यो भन?
अर्थोसेलिसाइल।
अर्थोसेलिसाल्डिहाइड। छोड्देऊ न, अर्थोलेक्सिन छोडिदियो, खालि भन न यो कम्पाउन्डको नाम के हो?
सेलिसाइलेट।
सेलिसल्डिहाइड है। And this has been obtained from the अनस्टेबलदेखि स्टेबलसम्म पुग्नका लागि मलाई के गर्नुपर्ने हुन्थ्यो? रियाक्सन राख्नुपर्ने हुन्थ्यो, रिएजेन्ट राख्नुपर्ने हुन्थ्यो, डाइल्युट HCl। बिना डाइल्युट HCl को पानी निस्किन्छ? निस्किँदैन बाबु रे, निस्किँदैन। पानी निकाल्नको लागि त पानी फर्म हुनु पर्यो। So use either H plus acidification reaction use गर H2 को लागि, चाहे डाइल्युट HCl राख। So this stable to unstable to stable जाँदाखेरि कम्पाउन्ड आउँछ, which is called the salicylaldehyde. Sumit Mishra. Okay, so यो एउटा कम्पाउन्ड फर्म भयो। ओके, अर्को रियाक्सन हामी सायद सबै कभर गऱ्यौँ जस्तो लाग्छ मलाई। सायद सबै रियाक्सन कम्प्लिट गऱ्यौँ जस्तो लाग्छ मलाई। तिमीहरूलाई के लाग्छ हेर त, एकपल्ट नोट पल्टाउ त स्टार्टिङदेखि। मैले लेख्दै गर्दा तिमीहरू लेख्छौ कि पछि नोट बनाउँछौ तिमीहरू, भन त मलाई।
लेख्छौँ सर।
सँगै जान्दै हो।
सँगै गइरहेछौ, बहुत राम्रो यार, दिल जित्छौ भाइ तिमीहरूले, भाइ बहिनीहरूले मेरो एउटै मुटुलाई कतिपल्ट जितेको छ थाहा छैन। ओके, म फेरि केही कुराहरू पढाउँछु, ध्यान दिएर हेर ल। क्लासेस लिभ नगर अहिले, एटलिस्ट जतिजना छौ त्यतिजना त्यो इफेक्टिभ तरिकाले पढ, तिमीहरूलाई आनन्दै फिल हुन्छ। हुन्छ सर, हुन्छ, आनन्द फिल हुन्छ। Halogenation reaction. What is halogenation reaction? Electrophilic substitution reaction. Electrophilic substitution reaction. जस्तै हेर, मैले एउटा कम्पाउन्ड लिन खोजिरहेको छु के OH OH फिनोल। फिनोलसँग रियाक्सन गर्नका लागि म के लिन्छु? नन पोलर कि पोलर? पोलार सल्भेन्ट लिन्छु। पोलार सल्भेन्ट के हो sir? Bromine under the presence of H2O राख अथवा एक्वस ब्रोमिन भन। यही हो भाइ, यही हो, यही हो पोलार सल्भेन्ट। यो कम्पाउन्ड राख्दाखेरि एउटा के आउँछ? पिपिटी आउँछ। याद गर, प्लस टूको दिन याद गर। गर्नु छैन सर प्लस टूको दिन याद मलाई, हजुरले खालि मलाई पढाइदिनुहोस् अहिले। ल बाबु ल, पढाइदिइरहेको छु, हेर। ओएच, यहाँ बिआर छ, यहाँ बिआर छ, अर्थो र पारामा बिआर छ, ब्रोमिन छ। यो कम्पाउन्डलाई के भन्छु भन? This is the white PPT बाबु रे, this is the white PPT, and this compound has been used for the reaction of test reaction of phenol. के अरे यो हेलोजिनेसन कहाँ काम लाग्छ भन?
फिनोलमा।
Test of phenol. Sir एउटा क्वेसन गरौँ न, ल गरौँ न त। क्वेसन छाप है, क्वेसन छाप बाबु रे, क्वेसन छाप। What is the answer?
Last.
One number.
कुन नम्बर अरे?
लास्ट।
लास्ट। अहिले वान नम्बर सुनेको थिएँ मैले तिम्रो मुखबाट, हो?
होइन।
होइन नि।
होइन? ए ल ल, Halogenation under the polar solvent. Sir हजुरले पोलार सल्भेन्टको कुरा गर्नुभयो, राइट? यदि पोलार सल्भेन्ट छैन भने है, सो म त्यो पनि के डिस्कस गर्छु। सरी गाइस, सरी सरी, एकदम रुगाखोकी लागिरहेछ मलाई, किन किन किन। ओके, सो टेस्टको लागि, अल्कोहलको टेस्टको लागि पोलार सल्भेन्टको भएको हेलोजिनेसन गरेको कम्पाउन्डलाई हामी टेस्ट अफ the phenol दिन्छौँ। ठिक छ सर, म त्यो त बुझेँ मैले, तर यो रियाक्सन अझै पनि के छ, कम्प्लिट छैन। सो फेरि म रियाक्सनलाई पढाउँछु तिमीहरूलाई। मैले जानी जानी यस्तो गरेको हो क्या तिमीहरूलाई यो दिमागमा छिराउनको लागि, किनभने फेरि तिमीहरू कपी पल्टाउँछौ, फेरि किताब पल्टाउँछौ, फेरि रिभिजन गर्छौ, त्यति लम्बा चौडा प्रोसेस नगर, एकैपल्टमा आजै दिमागमा छिराएर जाऊ के हो कि होइन सुमित? बनाउनु बाबु।
हजुर दाइ।
ब्रोमिनसँग H2O राख। अब त थाहा पाइसक्यो होला, एक्वस ब्रोमिन छ भने कुन सल्भेन्ट भन? Polar solvent. Polar solvent छ भने मेरो कम्पाउन्ड के थियो भन? वाइट
वाइट पिपिटी।
पिपिटी थियो, जसलाई हामी के भन्छौँ? मेजर कि माइनर प्रडक्ट भन? अरे कुनै पनि प्रडक्ट होइन, सिम्पल लेखा white PPT which is use for the test of
phenol.
तर यही ठाउँमा सुन, यही ठाउँमा के थियो? नन पोलार सल्भेन्ट थियो। नन पोलार कसरी सर? ब्रोमिनमा केजिएम राख न बाबु रे, अथवा कार्बन टेट्राक्लोराइड राख, CCl4 राख। यसरी यो होल कम्पाउन्डलाई सर्कल गर त कपीमा। And this compound is has been pronounced as a non polar solvent. Non polar solvent, यो कम्पाउन्डलाई के भन्छौँ? नन पोलार सल्भेन्ट भन्छौँ। सर नन पोलार सल्भेन्ट आयो भने कतिवटा प्रडक्ट दिन्छ? दुईवटा प्रडक्ट दिन्छ। हेर बाबु रे, हेर, OHBr, this is the minor product है। अर्को लेख सर, धेरै मजा आइरहेछ पढ्नको लागि। आउँछ भाइ आउँछ, टेन्सन नल्याऊ, खालि बुझेर जाऊ न है। अर्थोमा आयो भने माइनर, पारामा आयो भने मेजर। वाह सर, भेरी गुड। यस बाबु यस। अर्थोमा छ भने के अरे भन त मलाई, अर्थोमा छ भने के अरे?
माइनर।
माइनर।
माइनर। पारामा छ भने मेजर।
मेजर।
कुन कन्डिसनमा होला सर, कुन कन्डिसनमा? यस यस, नन पोलार सल्भेन्ट छ, नन पोलार सल्भेन्ट छ।
पोलार।
यो मेजर कम्पाउन्ड निकाल्नको लागि बल्ल मैले के गरेँ? नन पोलार सल्भेन्टसँग रियाक्सन गरेँ। What was the non polar solvent? Actually it was a bromine under the caesium, it was the bromine under the के अरे bromine under the case of caesium or Tetrachloride of carbon, carbon tetrachloride, यो दुईटा कम्पाउन्ड राख्यो भने it's a non polar solvent.
Carbon.
Non polar सल्भेन्टले दुईटा प्रडक्ट दिएको छ र मेजर प्रडक्ट को होला? मेजर प्रडक्ट त्यो होला जोसँग पारा पोजिसनमा के छ? हेलोजिनेसन कम्पाउन्ड ब्रोमिन छ। बाहिर भएर क्लियर छ यो होल कुरा?
हजुर।
है, क्लियर छ कि छैन भन न।
छ सर।
दामी सर है। फिल ल्याऊ क्या, फिल क्लासको नाइट सेसनको फिल ल्याऊ। I wish है जतिजना स्टुडेन्टहरूले डेली बेसिसमा यो क्लास छोडेर अरू अरू क्लास हेरिरहेको हुन्छन् जताभावी होइन, अनि रेकर्डिङ हेर्ने बेला चाहिँ युट्युबमा गएर पुरै भ्युज बढाइरहेको हुन्छ भिडियोको। त्योभन्दा बेटर रातिको लाइभ क्लास लिँदा के जान्थ्यो भन त, हो कि नै गाइस?
त दाइ।
के गर्ने भाइ, के गर्ने है, के गर्न सकिँदैन। ओके, एउटा इम्पोर्टेन्ट क्वेसन गरौँ, very very important. From benzene sulfonic acid यो रियाक्सन गर्दाखेरि के प्रोडक्ट आउँछ ध्यान दिएर हेर्नु। मैले के गर्छु, SO3H राख्दाखेरि in the process of reagent that is sodium hydroxide, sodium हाइड्रोक्साइडमा मैले बेन्जिन सल्फोनिक एसिडसँग रियाक्सन गर्दाखेरि के आउँछ हेर, के आउँछ, SO3Na है, H plus भएर निस्किन्छ, माइनस चार्ज डेभलप हुन्छ। यो माइनस चार्जलाई रेगुलेट गर्नको लागि, सरी स्टेबल गर्नको लागि के गर्छ, Na plus लगेर रियाक्सन गर्छ। सोना SO3Na सोना, the name of the compound is के, सोडियम बेन्जिन सल्फेट। अब यही कम्पाउन्डमा के गर्छु भन्दाखेरि NaOH लिन्छु, ओके, रिफ्लक्स गरिदिन्छु। के गर्छु, रिफ्लक्स गरिदिन्छु under the temperature of 573 and 623 को बिचमा यसलाई टेम्परेचर लियो भने एउटा कम्पाउन्ड दिन्छ which is highly unstable है। एउटा कम्पाउन्ड आउँछ which is highly unstable. सुनेको होला ONA उना, उना भनेको के हो, सोडियम फेनोक्साइड, प्लस टूमा पढेको होला। उना, उना भनेको सोडियम फेनोक्साइड, अनस्टेबल। सोडियम फेनोक्साइडलाई फेरि के गर्छ, हाइड्रोलाइसिसको रियाक्सन, एसिडिफाइड रियाक्सन H2Oमा गयो भने एउटा कम्पाउन्ड दिन्छ। Na plus loose गर्नु भनेको कुन चार्ज डेभलप हुन्छ, नेगेटिभ चार्ज डेभलप हुन्छ। नेगेटिभ र कपल, नेगेटिभ र कपल पोजिटिभ हुन्छ भन। O minus H plus के हो भन त,
No.
Couple. O minus H plus भनेको कपल हो। The name of the compound is phenol. कसैले सोधियो how would you obtain benzene sulfonic, how would you obtain phenol from the benzene sulfonic acid? Simple भन्नु, through the process of sodium hydroxide, through the reagent using as a sodium hydroxide, I would obtain the phenol from the benzene sulfonic acid. सकिन्छ है गर्न, सकिन्छ।
दाइ।
हजुर।
बेन्जिन डाइजोनियम क्लोराइडलाई Cu plus अनि HCl को प्रेजेन्समा क्लोरोबेन्जिन दिन्छ हैन? यो ग्याटरम्यान पनि यो हो नि?
ग्याटरम्यान भनेको त्यो होइन बाबुरे, ग्याटरम्यान भनेको त्यो होइन, त्यो बेग्लै रियाक्सन होला, चेक गर्नुपर्छ है। It's not a Gattermann reaction. Gattermann रियाक्सनको main कुरा भनेको कपर युज हुँदैन त्यहाँ, HCN use हुन्छ ग्याटरम्यान रियाक्सनमा, फिनोलमा। ग्याटरम्यान रियाक्सन भनेको it is obtaining for the aldehyde group है, बुझ्यौ? अन्डरस्टुड अर not understood भन मलाई।
Yes sir.
अनि म अगाडि बढ्छु। गरौँला त्यो क्वाडमा गरौँला, धेरै क्वेसन्सहरू त्यहाँ बाँकी छ, त्यहाँ क्वेसन्सहरू सिकाउँला, don't worry. अब भेरी इम्पोर्टेन्ट कुराहरू सिकाउँ तिमीहरूलाई। अक्सिडेसन है, अघि अक्सिडेसन मैले एउटा मात्रै कुरा पढाएको थिएँ, एउटा लाइन मात्रै पढाएको थिएँ, अहिले अलिकति बढी पढाउँछु है। मैले भन बेन्जिनलाई, हेर मैले बेन्जिनलाई अक्सिडाइज गरेँ भने के दिन्छ under the condition vanadium pentoxide, vanadium pentoxide under the temperature of 600 K, भन के दिन्छ प्लिज भन न, भन।
नो।
फिनोल।
त्यस्तो हो के सुमित, तिमीले जुन क्वेसन सोध्यौ होइन कपरवाला, त्यो गटरम्यान कोच रियाक्सन हुनसक्छ भाइ, किनभने गटरम्यानको मेन पर्पज भनेको एल्डिहाइड अब्टेन गर्नु हो। कपर रिएजेन्ट लिँदैन, यसले हाइड्रोजन साइनाइड रिएजेन्ट लिन्छ, बुझ्यौ?
हजुर।
होला, डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा दिएको होला, but as per my knowledge it's a Gattermann reaction giving the aldehyde. Check गर न, मोडलमा चेक गर न एकपल्ट। प्लस टूभन्दा मोडलभन्दा पनि प्लस टूको book is best for the following है। यो केमिकल प्रोपर्टिज कसरी हुन्छ फिनोलको? It's a reaction due to acidic nature of phenol, जुन मैले सिकाएको छु। अब यो रिभिजन क्लासमा तिमीहरूलाई पढाइरहेको छु। Reaction due to OH group. मलाई भन, फिनोलको फिनोक्साइड आयनको नेगेटिभ चार्ज के हुन्छ? सबैतिर के हुन्छ? स्टेबलाइज गर्न खोज्छ है। फिनोल छ भने फिनोलको O minus charge, negative charge जुन डेभलप भएको छ, यो सबै रिङमा गएर के गर्छ? बस्छ है, डिलोकलाइज हुन्छ। सबै रिङमा गएर डिलोकलाइज हुनु भनेको के हो भन त मलाई? स्टेबिलिटी मेन्टेन गर्न खोज्नु हो कि होइन भन त? सबै रिङमा गएर नेगेटिभ चार्ज छोड्नु भनेको, बस्नु भनेको it's a delocalize case. यो डिलोकलाइज नेचरले गर्दा के हुन्छ? बढी केमिकल प्रोपर्टिज के हुन्छ? रियाक्टिभ हुन्छ है। I mean to say this compound is highly reactive due to the delocalization of the negative charge present in the O minus. बुझ्यौ? ESR due to benzene. ESR को केसमा के हुन्छ भन्दाखेरि reaction gets more acidic nature है। सो रियाक्टिभिटी अर्डर के होला म तिमीहरूलाई पढाउँछु अहिले। Reaction due to acidic nature of phenol. So what is the reactivity acidic order of, जस्तै मैले अघि के भनेको थिएँ, बेन्जिनको रिङ र फिनोलको O माइनसको ion, O minus is more reactive कि यो फिनोल is more reactive कि यो अल्कोहल is more reactive? भन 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 भन, which is more reactive भन। यो कम्पाउन्ड बढी रियाक्टिभ, 1 नम्बरको बढी रियाक्टिभ हुन्छ कि यो आरसँग ओ माइनस भएको नेगेटिभ चार्ज बढी रियाक्टिभ हुन्छ भन? कुन रियाक्टिभ बढी हुन्छ? कुन बढी एसिडिक, 1 कि 2? 1 is highly acidic than 2, 1 is highly acidic than 2। किनभने मैले के भनेको थिएँ, नेगेटिभ चार्ज के हुन्छ? हरेक रिङमा गएर बस्छ, डिलोकलाइज हुन्छ, स्टेबिलिटी मेन्टेन गर्न खोज्छ, highly acidic, 1 is highly acidic than 2। So एउटा कुरा भन त, मैले अस्ति क्लासमा पनि पढाएको तिमीहरूलाई, फिनोल is more acidic कि अल्कोहल is more acidic बाबु रे? Phenol is more acidic, 1 is more acidic than 2, alcohol is least acidic, alcohol is least acidic.
Phenol.
So मलाई भन how it is stable. यो ओ माइनस छ, यो 1 भन्ने पार्ट छ, यो 1 भन्ने part how it is stable भन, स्टेबिलिटी कसरी आयो? It is stable due to के भन? Resonance. It is stable due to resonance. It is more stable due to the negative charge getting delocalized. It is more stable due to the negative charge getting more delocalized. Clear छ? अरे बोल न सुमित बाबु है। ल मलाई भन एउटा कुरा, Phenol changes blue litmus to red. मलाई भन, ब्लू लिटमस टु रेडमा जानु भनेको एसिडिक हो कि बेसिक हो? भन मलाई, यो कसको क्यारेक्टर हो? एसिडको क्यारेक्टर हो कि बेसको क्यारेक्टर हो भन त मलाई? यो एसिडको क्यारेक्टर हो। त्यसैले एउटा रियाक्सन प्रोसिड हुन्छ। हेर मैले के भन्छु भन्दाखेरि फिनोल फिनोलसँग रियाक्सन गर्ने के? सोडियम। सोडियमसँग फिनोलले रियाक्सन गर्दाखेरि के दिन्छ मलाई भन? आयन दिन्छ बाबुरे, आयन दिन्छ। O minus Na positive plus 1/2 hydrogen, एउटा हाइड्रोजन दिन्छ एटममा। मलाई भन, आरओएच प्लस एनएओएचसँग रियाक्सन गर्दाखेरि तिमीहरू के निकालेको थियौ अस्ति रिएक्सनमा? RONA plus H2O निकालेको थियो। कसरी निकालेको थियो भन्दाखेरि यो आरले ओ माइनस अब्टेन गर्न खोज्छ, ओ नेगेटिभ एच प्लस दिन्छ। एच प्लस दियो भने यो के हुन्छ यहाँ भन? जान्छ अगाडि? जाँदैन भाइ, जाँदैन। यो एच प्लस निस्किनु भनेको एनए प्लस के हुन्छ? निस्किन्छ यहाँबाट। सो एनएलाई ब्रेक गर्नु पर्यो, एनए प्लस ओएच माइनस। यो एच प्लसलाई के गर्ने? तोड्ने ओएच माइनससँग। ओएच माइनससँग तोड्दाखेरि के दिन्छ? यो एच प्लस टुटेको र ओएच माइनस टुटेकोले के दिन्छ मलाई? वाटर दिइरहेछ, यहाँ वाटर दिइरहेछ। बाँकी रहेको के? आरओ नेगेटिभ, ओ नेगेटिभसँग कम्पाउन्ड बनाउँछ कसले? सोडियमलाई के गर्छ? अट्याक गर्छ। यहाँ के दिन्छ? आरओएनए दिन्छ प्लस बाँकी रहेको यहाँ H2O आउँछ, H2O। भन, क्लियर भयो अपेक्षा?
क्लियर भयो सर।
है। सो यही नेचरबाट रियाक्सन हुन्छ, यही नेचरबाट रियाक्सन हुन्छ। जस्तै एच प्लस दिइरहेछ, एच प्लस दियो, एच प्लस दियो भने सोडियमले के गर्छ? ओ नेगेटिभमा गएर के गर्छ? अट्याक गर्छ है। And that's how one hydrogen atom has been built here. बुझ्यौ? क्लियर भयो? ल, एउटा नोट गरौँ। नो रियाक्सन कन्डिसन, कतिखेर रियाक्सन हुँदैन है? जब H2O is more acidic than ROH, alcohol भन्दा वाटर बढी एसिडिक भइदियो भने त्यतिखेर रियाक्सन गर्दैन, नो रियाक्सन। कतिखेर रियाक्सन हुन्छ? Which of the case have been found for the reaction? Job phenol more acidic हुन्छ, जब फिनोल मोर एसिडिक हुन्छ के भन्दा? वाटर भन्दा। वाटर भन्दा फिनोल बढी एसिडिक भयो भने रियाक्सन हुन्छ, अनि वाटर यदि मोर एसिडिक भयो अल्कोहल भन्दा भने त्यतिखेर रियाक्सन प्रोसिड लिँदैन। भन, क्लियर भयो कुरा है? ओके, सो अघिको टपिक बाँकी नै छ, तिमीहरूलाई मैले अक्सिडेसन भनेर लेखाइरहेको थिएँ। यो अक्सिडेसन फेरि हामी के गर्छौँ? स्टार्ट गर्छौँ यहाँबाट। हेर, अक्सिडेसन हेर, जस्तै के लिन्छु? फिनोल लिन्छु। यो OH छ। फिनोललाई मैले के गर्छु? मैले अक्सिडेसन गर्न खोज्छु। अक्सिडेसन गर्दाखेरि रिएजेन्ट लिन्छु CrO2Cl2। Sir, यो CrO2Cl2लाई के भन्छु हजुरले? It's a chromyl chloride, it's a chromyl chloride. Chromyl क्लोराइडलाई reaction गर्यो भने के दिन्छ? हेर, ध्यान देऊ, Double bond O double bond O plus H2O। यो रिएजेन्टको काम हो क्या। क्रोमाइल कन्डिसनलाई मैले यहाँ राखेँ भने रिएजेन्ट भने एउटा प्रडक्ट दिन्छ, it's a बेन्जोक्विनोन। अघि मैले पढाएको थिएँ, it's a benzoquinone. यो बेन्जोक्विनोन भनेको कुन कलर दिन्छ भन?
Pink colour.
Pink colour दिन्छ। अथवा तिमीले क्रोमाइल क्लोराइड नराख, अघि मैले के पढाएको थिएँ? अघि मैले सोडियम Na2Cr2O7 है, सोडियम डाइक्रोमेट मैले पढाएको थिएँ। कि त सोडियम डाइक्रोमेट युज गर कि त क्रोमाइल क्लोराइड युज गर, बात बराबर छ, पिङ्क कलर नै आउँछ, पिङ्क कलर नै आउँछ है। ठिक छ, बुझ्यौ? सायद अलिक बढी ढिलो भयो, हामीसँग 4 मिनट छ। And I think I should stop the class right now, it's too late है। सो गाइज, ल आजलाई हामी धेरै तान्यौँ, धेरै कन्टिन्यू गऱ्यो। फिनोल तिमीहरूको लगभग सकियो है त। बाँकी रहेको पार्ट हामी भोलि कन्टिन्यू गर्छौँ र भोलि इथर सुरु हुन्छ, पढेर आउनु तिमीहरू। ठिक छ, बुझ्यौ अपेक्षा? दीक्षा भन।
है। बाँकी के छ तिमीहरूको पढाइ लेखाइ के कसो भइरहेछ भन त मलाई? कहाँ कहाँ तिमीहरूलाई प्रब्लम आइरहेछ आजकल, के फेस गरिरहेछौ ड्रपर सेसनमा, तिमीहरूलाई प्रब्लम के भइरहेछ भन?
जति पढ्यो त्यति बिर्सिन्छ।
के अरे?
जति पढ्यो त्यति बिर्सिन्छ, अगाडि पढ्यो अब पछिको बिर्सिसकेको हुन्छ।
रिभिजन गर, रिभिजन गर है। अब म तिमीलाई भनेको थिएँ नि लास्ट टाइम, एक महिना पहिला मेरो कुरा तिमीहरूले शब्द याद गरेको थियौ, मैले के भनेको थिएँ? एक महिना स्टार्टिङमा पढ्दाखेरि एकदम इनर्जी हुन्छ, पछि पछि के हुन्छ, एनर्जी लो हुँदै जान्छ। That's the human nature. पढेको कुरा एकदमै सटिक लाग्न थाल्छ। सो रिभिजन is important. सकेसम्म धेरै रिभिजन गर्ने र क्वेसन सल्भ गर्न कोसिस गर्ने, क्वाड एटेम्प्ट गर्ने, क्वेसन लगाउने, मक टेस्ट दिने है। जोलोजी बोटनीमा धेरै टाइम वेस्ट नगर्ने। जोलोजी बोटनी भनेको it's an 2 to 3 hour दिने डेको लागि 3 देखि 4 घन्टा दियो भने जोलोजी बोटनीलाई इनफ हुन्छ। More give your more time to chemistry and physics, more time to physics I guess. फिजिक्सलाई बढी टाइम दियो। र यहाँ यही च्यानलमा मेडिको हेयरको युट्युबमा तिमीले गएर हेर्न सक्छौ। मेरो लास्ट इयरको सन्दीप बराई सरको धेरै रेकर्डिङहरू छ, धेरै इनफ इनफ च्याप्टर टपिकहरू छ, त्यहाँबाट हेर। अनि यो हाम्रो जुन सर अहिले क्लास गर्दा गराउँदै हुनुहुन्छ, उहाँबाट एकदम डिप तरिकाले पढाउँदै हुनुहुन्छ, त्योहरू पढ मजाले है। र मक टेस्ट नछोड्ने, मक टेस्ट एनालाइसिस गर्ने आफैले तिमीहरूले, बुझ्यौ? कति कति आइरहेछ म्याथ स्टडी गर्ने, अर्को हप्ताको लागि कन्टिन्यू गर्ने। प्रिपेरेसन एकदम हेभी हुनु पर्यो, नत्र टाइम वेस्ट भइरहेको हुन्छ, तिमीलाई थाहै हुँदैन। It's a very small picture, पछि पछि तिमीलाई रियलाइज हुन्छ 2 महिना पछि। अब ठ्याक्कै 2 महिनामा धेरै कोर्स लगभग 70 to 70%, 80% course syllabus सकिन्छ केमिस्ट्रीको 2 महिनामा अब। अनि तिमीलाई थाहा हुन्छ क्या। आजै हेर न, आज 3 घन्टा क्लास भएन केमिस्ट्रीको। सो त्यही अनुसार गर्नुपर्छ तिमीहरूले। प्र्याक्टिस क्या, प्र्याक्टिस। क्लासमा पढ्दाखेरि छेउमा किताब राख्ने, कपी राख्ने, नोट राख्ने, अनि लास्ट इयरको नोट पनि हुन्छ होला तिमीहरूसँग, त्यो राख्ने, अनि टक्क त्यतिखेर रट्ने क्या, त्यतिखेर रट्ने कुराहरू रट्ने, घोक्ने है। इट्स घोकेनौ भने केमिस्ट्री धेरै गाह्रो हुनसक्छ तिमीले बुझ्नलाई, कति कोपअप गर्न सक्छौ तिमीहरूले, बेसिक कुरा नै आउँदैन, कहाँबाट क्लिभेज हुन्छ, कहाँबाट ब्रेक हुन्छ, कहाँबाट जोडिन्छ, त्यो कुराहरू सिक्न सकेनौ भने त तिमीलाई पछि अब नेमको मक टेस्ट दिँदाखेरि, भाइब्रेन्टको मक टेस्ट दिँदाखेरि तिमीलाई आफू पनि त्यहाँ कम्पाउन्ड बनाउनु पर्छ, कम्पाउन्ड बनाएर तोड्नुपर्छ कम्पाउन्डलाई, अनि फेरि जोड्नुपर्छ। तिम्रो रियाक्सन बेस्ड क्वेसन सल्भ गर्दाखेरि तिमीलाई आउँछ कि नै त्यो क्वेसनहरू, आफैले क्वेसन रियाक्सन बनाउने, आफैले रियाक्सन तोड्नेवाला क्वेसन्सहरू आउँछ कि नै क्वेसन्सहरू आजकल। सो त्यस्तो क्वेसन्सहरू प्र्याक्टिस गर्ने। एन्ड मोर ओभर त अब त्यही हो, हप्तामा एउटा दुइटा च्याप्टर सकिन्छ र क्वाड भइरहेको हुन्छ। त्यसैले त 2 घन्टा 3 घन्टा क्लास मात्रै राखेको छु मैले। इथर सकियोस्, इथर सकेपछि हामीले एल्डिहाइड एन्ड केटोन सुरु गर्छौँ। एन्ड एल्डिहाइड एन्ड केटोन सक्यो भने त लगभग अर्ग्यानिक आधा आधा त्यही सकिहाल्छ। त्यसपछि हेलो अल्किन हेलो अल्किन सुरु गर्छौँ। एन्ड नोमेनक्लेचर चाहिँ तिमीहरूको युट्युबमा अपलोड भइरहेको हुन्छ, त्यो चाहिँ नछोड्नु। एन्ड बाँकी कुरा त्यही हो। So have a good time and keep preparing very hard. You have to work है, you have to work out, किनभने फेरि अर्को वर्ष त्यही हुन्छ, फेरि नत्र गाह्रो हुनसक्छ। I mean to say है। ठिक छ, लागेँ म है त। ओके अपेक्षा, ठिक छ?
Okay sir.
ल ल सुत।